त्यहाँनिर यो एरियामा साकेला नाच्न पाइएन भन्नु खोज्नु भयो?
यो अरू ठाउँ जस्तो यो चान्चुने होइन, यो चाहिँ राजधानी बिजयपुर राज्यसँग सम्बन्धित वडा नम्बर 17 मा साकेला पार्कमा सालिन्दा हुन्छ त्यहाँ वैशाख पूर्णिमा। त्यहाँ त कुनै याक्थुङ गएर अथवा मगर गएर डिस्टर्ब त गरेको छैन नि, त्यो उहाँहरूको प्राइम एरिया हो क्या। धर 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 धरन, त्यहाँबाट चाहिँ धरनबाट चाहिँ धरान भयो भन्ने छ। हिस्टोरिक लजिक छ
तर आरा काट्ने ठाउँलाई चाहिँ धरान भनियो भनिन्छ त होइन र?
होइन त्यो।
त्यो खालको सुनिन्छ।
यो अहिलेको हकमा हेर्नु भने यो सुनसरी मोरङ झापाको एरिया पर्छ होइन तल।
हजुर हजुर।
2018 सालसम्म पनि यो कलेक्टिभली चाहिँ मोरङ मात्र भन्थ्यो। साङलाङको छोरा पुङलाङ, पुङलाङ चाहिँ को भने फेरि याक्थुङ लिम्बू समुदायको हिन्दू मत धारण गर्ने पहिलो मान्छे फेरि ऊ चाहिँ उसले चाहिँ जनाइ लायो, हिन्दू रिचुअल्स फलो गर्ने।
हिन्दू मत धारण? ए ए यो ऐतिहासिक सांस्कृतिक सवालमा चाहिँ राई र लिम्बू बिच चाहिँ सधैँ विवाद हुन्छ होइन?
हुन्छ, भइरहेछ हरेकमा। तर हामीले अहिलेको जुन बुढा सुब्बा मन्दिर छ नि, हो अब अघि हामीले कुरा गरेको बुढा सुब्बा मन्दिरको परिसर चाहिँ उसले आफ्नो प्राण त्यागेको ठाउँ भन्छ बोधिकर्णले।
किन किन यो विवाद भइरहेको छ? हजुर हजुर। सुरुवातमा त बिजयपुर त सुरुमा त सेनहरूकै हो भनेर भन्छन् नि त कतिले त।
सेनको त होइन, सेन त अघि भने नि लुवाङ सेन पछि मात्र आएको छ।
हजुर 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 हजुर।
अहिलेको बराक्षेत्र मन्दिर सुन्नुभएको छ नि, हो त्यो विष्णु मन्दिर भनेर चाहिँ लुवाङ सेनले बनाएको हो त्यो।
अगाडि चाहिँ त्यो चाहिँ किराँत भूगोल भनेर भन्थ्यो भन्छ नि।
त्यो केही इतिहासकारले लेख्नु भएको छ, तर म चाहिँ त्यसको चाहिँ आधार चाहिँ देख्दिनँ। सो त्यत्रो म्यासिभ रिभरहरू चाहिँ क्रस गरेर जानु चाहिँ अलमोस्ट इम्पोसिबल हो, अनि सिभिलाइजेसन खडा गर्नु। र अर्को कुरा चाहिँ लिङ्ग्विस्टिकली नै त्यो असम्भव हो। यो पनि ब्ल्याक आर्ट, यो ठ्याक्कै हामीले अहिले त्यहाँ एउटा मगर परिवार बसेको छ होला यहाँ। यो चाहिँ सामान्य व्यक्तिले चाहिँ बोक्नु सक्दैन, यसको लागि निकै सङ्ख्यामा कामदारहरू चाहिन्छ। प्लस अघि भने नि हात्तीहरू।
ल अमितजी नमस्ते, सेवारो, यहाँलाई स्वागत छ।
हुन्छ ल, हस् ल, सेवा सम्पदाजीलाई नि
हजुर हजुरलाई यो सुरुमा यो हाम्रो चाहिँ जाइफलको मसाज तेल हो। तपाईँको शरीरमा दुख्दा ओर्दा होइन, तपाईँको सर्किँदा मर्किँदा यो हड्डी खिएको सबैतिर यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यो हजुरलाई प्रयोग गर्नुहोला। हस्। अब मैले चाहिँ यहाँलाई चिनेको एक लेखक अनुसन्धानकर्ता भनेर चिन्छु। अहिले अब थप्नु पऱ्यो भने तपाईँ आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
एकदम दुविधा हुन्छ कहिलेकाहीँ, यो धेरै ठाउँमा हात खुट्टा सबै हालिएको छ कि त्यो सेन्ट्रल आइडेन्टिटीको चाहिँ क्राइसिस हुँदो रहेछ, के भनेर चिनाउने भन्ने।
हजुर।
अनि लास्टमा अन्तिममा चाहिँ ल अभियन्तासम्म भनेर सम्बोधन गरिदिनु भन्छु।
अभियन्ता पनि।
त्यसो गर्दाखेरि चाहिँ अब सांस्कृतिक कुराहरू पनि गरिरहन्छु, अलिअलि सामाजिक मुद्दाहरूको विषयमा पनि बोल्न खोजिरहन्छु। राजनीति त छँदैछ, यावत मुद्दाहरू चाहिँ अब अभियन्ताले बोक्न सक्छ भनेर अभियन्ता मात्र भनिदियो भन्छु म, लेखन त छँदैछ।
छँदैछ।
हजुर
अभियन्ता भनेर चिनाउनुहुन्छ आफूलाई।
हजुर, त्यसो गर्दा अलिक सेफ हुन्छ होला म।
धेरै धेरै विधामा हुनुहुन्छ।
हजुर, अब बिचमा मैले फेरि हुन त पत्रकारिता पनि गरिरहेको छु, पोर्टलहरू चलाइरहेको छु, तर अलिकति त्यो ब्यालेन्सको लागि म सिनमा चाहिँ छुइनँ, त्यो पनि छ।
हजुर।
त्यसले गर्दाखेरि अब अलिक बहु के अरे परिचय भयो मेरो।
हजुर।
हजुर
आज चाहिँ विशेष गरिकन हामी पूर्वको बिजयपुर दरबार भनेर अब हामीले सुनेको लिम्बुवानको राजधानी नि भन्थ्यो होइन?
हजुर, हामीले तहसिल राजधानीको रूपमा चाहिँ बिजयपुरलाई एकदमै महत्त्वका साथ लिएका छौँ।
हामी आज त्यसकै बारेमा कुराकानी गर्छौँ। इतिहासहरू, अब त्यसको सुरुवाती अवस्थाहरू, अहिलेको अवस्थाहरू के के कस्तो के के भइरहेछ, यसमा तपाईँले लामो रिसर्च पनि गरिरहनु भएको छ होइन? त्यो हिसाबले मैले तपाईँलाई नै यसको लागि चाहिँ योग्य ठानेको छु होइन। मैले केही फोटोजहरू पनि राखेको छु, यो फोटोबाट हेर्नु हामीले कुराकानी गऱ्यौँ भने सजिलो होला। ल यो फोटो बिजयपुर भनेर ठुलो एरियालाई देखाइएको छ होइन, त्यहाँदेखि अरूहरू पनि छ। यो फोटोलाई हेरेर अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
अब यो ठ्याक्कै प्रायःले यो बुझ्नुहुन्छ, यो पूर्वमा अब यो लिम्बानको भूगोल भनेर प्रायःलाई यो नक्सा उहाँहरूको दिमागमा सेट भएको छ।
हजुर हजुर।
तर तपाईँले त्यहाँ हेर्नु भने विभिन्न त्यो इलाकाहरू छ, यसलाई चाहिँ अब थुम भन्छ हामी।
छ हजुर। थुम भन्नाले चाहिँ के भनेको खास?
जस्तो माथिबाट थुम चाहिँ एउटा भूगोल हो, इकाइ हो। त्यसको सपाट सिधा ट्रान्सलेसन चाहिँ अहिलेको हकमा जिल्ला भने जस्तो पनि भयो, तर त्यो जिल्ला अहिलेको जिल्ला जस्तो एकदम मच मोर पावरफुल हो त्यो स्वायत्तताको हिसाबले। झन्डै झन्डै यो चाहिँ एउटा मिनी राज्य जस्तो हो थुमहरू चाहिँ लिम्बनको कन्टेक्स्टमा चाहिँ। अनि त्यहाँ देख्नुहुन्छ माथि तम्मर होइन, मेवा, मैवा, याङरूप, आठराई, फेदाप गर्दै गर्दै पान्थर, चौबिस इलाम तल विजयपुर देख्नुहुन्छ।
हजुर।
विजयपुर चाहिँ किन अलिकति अलग्गै अलिकति तल रह्यो भने यो चाहिँ कट अफ एउटा पोइन्ट हो। माथिल्लो भूगोल, विशेष गरी यो लिम्बुवानको माथिल्लो भूगोल चाहिँ हामीले समग्रमा कतिलाई फेदाप महाफेदाप पनि बनाएको छ, माथि याङरुक पनि भनेको छ होइन। इनिसियली चाहिँ यो खासमा यो थिबोङ याक्थुङ 10 लिम्बूहरूले शासन गर्नुभन्दा अगाडि चाहिँ 10वटा थुम थियो। तर अझ त्योभन्दा अगाडि चाहिँ यो विभिन्न सानो सानो राज्यहरू जस्तो फागो, फेदाप, सुदाप, याङरुकहरू भन्ने थियो, सिरेङ राज्यहरू। अनि थिबोङहरूको क्रान्ति पछाडि चाहिँ 10 लिम्बूले चाहिँ 8 लिम्बू विरुद्ध लडेर विजय हासिल गरिसकेपछि चाहिँ यो लिम्बुवानको नामाकरण पनि त्यहीँबाट भयो र थुमहरू विभाजन भयो। अल्टिमेटली त्यो 10बाट बढ्दै बढ्दै 17, 19 र 23सम्म भयो भन्ने छ। अनि विजयपुर चाहिँ अब अलिकति अलग्गै राखिएको छ, तर यसले चाहिँ यो दुइटैको जोड छ। यो अहिलेको हकमा हेर्नु भने यो सुनसरी मोरङ झापाको एरिया पर्छ होइन तल।
हजुर हजुर।
2018 सालसम्म पनि यो कलेक्टिभली चाहिँ मोरङ मात्र भन्थ्यो, सुनसरी मोरङ झापा चाहिँ पछाडि मात्र विभाजन भयो।
ए अँ अँ 2018सम्म।
त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो। सालमा यो करिब करिब महेन्द्रको पालामा चाहिँ विभाजन भयो। अनि कतिपय जिल्लाहरू चाहिँ पछाडि पनि फर्म भएको छ। त्योभन्दा अगाडि चाहिँ यसलाई कलेक्टिभली मोरङ, अब मोरङ चाहिँ तपाईँको मोरङ राज्य र फेदापलाई रुल गर्ने चाहिँ यो विजयपुर भन्ने कन्सेप्ट त्यहाँबाट छिर्छ। त्यसलाई चाहिँ हिस्टोरिकली हेर्नुपर्ने हुन्छ। अनि विजयपुरको व्युत्पत्ति चाहिँ अब विजयनारायण राय जो चाहिँ अब याक्थुङ लिम्बूको क्ल्यानमा चाहिँ जन्मिएको हामी विश्वास पनि गर्छ र त्योसँग हाम्रो एभिडेन्सहरू पनि छ। याक्थुङ वंशजका राजाले चाहिँ यो वाराताप्पा भन्ने एउटा ठाउँ छ, करिबन यो मोरङको एउटा बेल्टमा पर्छ। त्यहाँबाट चाहिँ उसले करिब करिब 17औँ शताब्दी, नेपालको 17औँ शताब्दीमा चाहिँ यो विजयपुर अहिलेको हकमा भने धरानको डाँडामा 14 नम्बर जुन त्यो विजयपुर एरिया छ दरबारको, त्यहाँ चाहिँ राजधानी पनि सार्यो र त्यो दरबारको नाम पनि उसले आफ्नो नामबाट राख्यो, विजय भारती भन्ने चाहिँ उसले चाहिँ आफूले क्लेम गर्यो।
त्यो विजय नारायणबाटै सुरु भएको हो विजयपुर चाहिँ?
हजुर, त्यहाँबाट आउँछ।
सुरुवातमा जस्तै यो विजयपुरको कुरा गर्नुभन्दा अगाडि चाहिँ त्यो ठाउँहरूलाई चाहिँ के भन्थ्यो, जस्तै विजयपुर भएको एरियालाई चाहिँ?
कलेक्टिभली अघि भने मोरङ हो, तर तपाईँले धरानको फेरि हेर्नुहुन्छ भने विशेषता त्यो चाहिँ फेरि चौबिसे माथि देख्नु भने चौबिसे मिक्लुक पनि पर्छ।
मोरङ।
किन चौबिसे भनेको भने करिब करिब त्यो धरानको फुस्रेदेखि अलिकति मासतिर अहिलेको हकमा भने जुन त्यो पार्क छ नि हाम्रो श्रम संस्कृति पार्क या ओसो पार्क, त्यहाँबाट करिबन पैदल यात्रा 2.5 देखि 3 घन्टाको यात्रामा साँगुडी गढी पुग्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ सोयाक लादोहाङको गढी हो। सोयाक लादोहाङको भने फेरि चौबिसे थुमको, जुन अघि मैले 10वटा मध्येमा एक थुमको चाहिँ राजाको गढी हो
अँ अँ। ए के भन्नुभयो नाम?
सोयाक लादोहाङ। अब त्यहाँ चाहिँ सोयाक लादोहाङ कसैले चाहिँ अब सम्यकसँग अहिलेको तुम्सा सम्यकहरू हुनुहुन्छ नि, उहाँले पनि जोड्नुहुन्छ।
सोयाक? हजुर अँ।
चौबिसेका भूमिपुत्रहरूले चाहिँ त्यहाँको याक्थुङबाहरूले चाहिँ त्यो शासकसँग चाहिँ आफ्नो सम्बन्ध ऐतिहासिक रूपमा चाहिँ जोड्नुहुन्छ। त्यो चौबिसेको राजा भयो शासक। तर अलिकति तलतिर विजयपुर चाहिँ कहाँबाट आएन, वारातापा भन्ने ठाउँबाट चाहिँ उहाँले चाहिँ आफ्नो राजधानी पनि सार्नुभयो, राज्य सार्नुभयो।
वाराताप्पा भन्ने चाहिँ कहाँ थियो?
वारातापा चाहिँ ठ्याक्कै अहिलेको हकमा यो मोरङमा पर्छ,
ए मोरङमै पर्छ?
केराबारी मासतिर यो वाराङ्गे मासतिर एउटा पर्छ, त्यो चाहिँ दरबारै छ। त्यहाँ चाहिँ साङलाङ पुङलाङको चाहिँ शासन सत्ता जोडिन्छ मोरङमा। मोरङको संस्थापक चाहिँ फेरि साङलाङ हो।
ए ए ए ए।
अब माथि 10 थिबोङ भयो होइन, थिबोङ याक्थुङ या 10 लिम्बूहरूले शासन सत्ता सम्हालेको चाहिँ माथिल्लो बेल्टमा भयो। तर त्यहाँको एउटा वंशज, अब त्यसमा नि अब डिबेट छ। एउटा सावदेनहरू जो चाहिँ अहिले यो फावा खोलामा बस्नुहुन्छ, उहाँले चाहिँ तम्बर खोलाको सावदेनबाट गएको विश्वास गर्छन्। त्यो वंशजबाट पनि साङलाङको हामी संस्थापक हो भन्ने अथवा दाबी छ उहाँहरूको। अर्को चाहिँ यो सात्रेहरू, सात्रेनवाङ जो चाहिँ पोक्लाबाङ छ नि सिम्लेमा, त्यहाँको वंशजहरूले पनि त्यो विजयपुरसँग साइनो जोड्नुहुन्छ। त्यसले गर्दा दुईवटा दाबी छ यो याक्थुङभित्र पनि।
त्यो मोरङमा त्यो दरबार छ अझै पनि?
अवशेष छ, त्यसको अझै हामीले खोजबिन पनि गरिरहेछौँ, उत्खनन गर्ने प्रयास पनि भइरहेछ।
अवशेषहरू चाहिँ छ? ए।
त्यहाँबाट चाहिँ कहिले उहाँले सिफ्ट गर्ने भने मोरङ राज्यको स्थापना भनेको चाहिँ खैर अब माथिबाट आए पनि यता यो पक्लाबाङबाट आए पनि उहाँहरू आएको भनेको चाहिँ 1421मा चाहिँ 15औँ शताब्दीमा आएको, विजयपुर सिफ्ट हुनुभन्दा 200 वर्ष अगाडि।
आइसकेपछि मोरङ बनाउनु भयो।
उम्,
मोरङ राज्य बनाइसकेपछि मोरङ चाहिँ ठ्याक्कै कहाँ पर्छ भने यो अहिलेको जुन हाइवे छ नि, चारकोसे झाडीभन्दा अलिकति मासतिर त्यो उहाँहरूको दरबार एरिया चाहिँ ठ्याक्क यो चुरेहरूको रेन्जमा पहाड सकिने बेला फेद सुरु हुने बेलाको पोइन्टमा चाहिँ उहाँहरूले दरबार बनाएको भन्ने विश्वास छ।
हजुर। उम्, उम्, ए ए ए। उम्,
त्यहाँ मोरङ राज्य बनाउनु भयो। अब तल त अब अन्य आदिवासीहरू छँदै थिए, जस्तो धिमाल, मेचे, कोचहरू होइन, राजवंशीहरू लगायतको आफ्नो एउटा संरचना छँदै थियो।
उम्, उम्,
तर आधुनिक संरचना चाहिँ मोरङ राज्यको रूपमा चाहिँ याक्थुङहरूले बनाए भन्ने छ।
उम्।
र त्यसैको सातौँ डिसेन्डेन्ट साङलाङको छोरा पुङलाङ, पुङलाङ चाहिँ को भने फेरि याक्थुङ लिम्बू समुदायको हिन्दू मत धारण गर्ने पहिलो मान्छे फेरि ऊ चाहिँ उसले चाहिँ जनाइ लायो, हिन्दू रिचुअल्स फलो गर्ने।
हिन्दू मत धारण? ए ए ए। लिम्बूको छोराले चाहिँ जनै लगायो।
हजुर, अहिले हिस्ट्रीमा त्यो देखियो अमर राय, उसले आफ्नो पुङलाङबाट चाहिँ अमर राय राख्नुभयो।
पहिलो चाहिँ उहाँ नै हो? अँ, अँ। ए।
त्यसपछि रायको इन्ट्री चाहिँ त्यहाँ भएको छ। अनि त्यसपछि याक्थुङ नाम हिन्दूकरण भयो, संस्कार हिन्दूकृत हुँदै हुँदै उसको सातौँ डिसेन्डेन्ट चाहिँ विजय नारायण रायले चाहिँ आफ्नो राजधानी धरानमा सारेको भन्ने छ। त्यो चाहिँ कहिले भने 17औँ शताब्दीमा
उम्। तल मोरङदेखि विजयपुर चाहिँ आफ्नो चाहिँ दरबार सार्यो।
मोरङबाट सार्नुभयो।
अनि यो दरबार सार्नुपर्ने कारण चाहिँ के थियो त?
मेरो आकलनमा चाहिँ यो तलतिर त्यो बेला चाहिँ जस्तो 13औँ शताब्दी, 11देखि 13औँ शताब्दीमा मुस्लिम मुगलहरूको एकदमै ठुलो साम्राज्य खडा भइसकेको थियो। ठ्याक्कै तपाईँले यो लिम्बनको नक्सा विजयपुरको मुनि चाहिँ नवाब अफ बेङ्गल छुट्टै, जस्तो यो मुस्लिमहरूको पनि आफ्नो इलाका थियो, बेङ्गली मुस्लिमको छुट्टै, तपाईँको यो दिल्ली युपीको बेङ्गालीहरूको छुट्टै, अनि कश्मीरहरूको छुट्टै। तल चाहिँ अब बेङ्गालीहरूको पनि एउटा प्रभाव भएको, मुस्लिमहरूको प्रभाव भएको, अथवा साउथ सिभिलाइजेसनको एउटा प्रभाव भएको हुनाले त्यसलाई चाहिँ अलिकति मत्थर पार्न, सन्तुलनमा ल्याउन चाहिँ उसले तल ल्यायो कि भन्ने छ। त्यसो गर्दा माथि लिम्बनको शासकहरू, याक्थुङ शासकहरू थिए, तल दक्षिणमा मुगलहरू, अलिक अब पर बङ्गालीहरू, अब गोर्खाहरूभन्दा अगाडि त त्यहाँ तपाईँको सेनहरू थिए।
उम्, अँ, उम्, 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 उम्।
पश्चिमपट्टि सेनहरूको इन्ट्री चाहिँ अलिक पछाडि हुन्छ, विजयनारायणको पछाडि हुन्छ।
पछाडि हुन्छ, पछाडि हुन्छ होइन? जस्तो मैले फेरि अलिक बुझिनँ, रिपिट गरिदिनुहोस् होइन। यो विजयपुर भन्नु भन्दा अगाडि चाहिँ के भन्थ्यो अरे यो एरियालाई?
यो चाहिँ कसैले मोरङ भनेको छ, अब अर्जुन माबाङ जो हाम्रो इतिहासमा दखल राख्नुहुन्छ उहाँले चाहिँ वाराताप्पा भन्नुपर्छ कि भन्ने छ याक्थुङ भाषामै।
अँ, अँ, वरतप्पा।
किन अहिले हामीले जति पनि नाम लिइरहेको छौँ नि, यो त याक्थुङको टेरिटोरीमा बाहेकको भाषा, धर्म, संस्कार, संस्कृति बोक्नेहरूले बनाएको नाम हो नि त यो।
अँ, अँ, अँ।
त्यहाँदेखि विजयपुर त यो त अलिक बढी इन्डो युरोपियन ल्याङ्ग्वेज अन्तर्गत पर्यो। सो कतिले चाहिँ अब साराङकोकमा भन्नुपर्छ कि भन्ने पनि छ, साराङकोकमा पनि भनेको छ कसैले।
सारङकोकमा? ए, अँ,
अब साँगो, जस्तो यो साँगुरी गढी छ नि, साँगो भनेको चाहिँ धुरी हो याक्थुङ भाषामा।
अँ, हजुर। अँ,
साँगुरी गढी चाहिँ साँगोबाट आयो, साँगोबाटै साराङकोकमा। साराङ भनेको चाहिँ अब सर्ने भन्ने पनि हो होइन, सर्ने माटो, कोकमा अब डाँडा भएको पहाड, त्यहाँबाट पछि यो उताको वारातप्पा र त्यो मिलाएर चाहिँ विजयपुर बन्यो भन्ने छ अब एउटा तर्क है।
अँ, अँ। उम्,
खैर अब तपाईँले पुरानो टोपनिममा अथवा स्थान नाममा जानु पऱ्यो भने चाहिँ मोरङतिर हो भने वारातप्पा भन्नु पऱ्यो, धरानको हकमा हो भने चाहिँ साराङकोकमा भन्दा चाहिँ उपयुक्त हुन्छ कि भन्ने भयो। त्यसपछि त विजयनारायणको प्रवेश भएको।
त्यस पछाडि चाहिँ विजयनारायण, जस्तो अघि जो जो चाहिँ हिन्दू भए भनेर पहिलोचोटि याक्थुङ हिन्दू भएको कुरा गर्नु पनि अमर राय बन्नुभयो है पछाडि।
हजुर हजुर हजुर।
उहाँ चाहिँ त्यो राय चाहिँ पद हो भन्ने कुरा बुझिन्छ, तर त्यो राय चाहिँ कसरी सुरु भएछ त?
राय चाहिँ अब अहिले तपाईँले प्रायः याद भयो भने बेङ्गालमा यो मुस्लिमहरू र बेङ्गलीहरूको अहिले पनि स्टिल यो थरको पछाडि चाहिँ थरमा रोया राय लेख्छ क्या, ROY वाला पनि छ, RAI वाला, त्यो ऐश्वर्या रायवाला अभिनेत्री, त्यो दुइटै चाहिँ अहिले पनि एक्जिस्ट गर्छ।
उम्, अँ, छ छ। उम्,
अनि तराईदेखि लिएर पश्चिममा पनि राय छ। अब यो लिम्बनको हकमा चाहिँ कसरी आयो भने अघि मैले जोडेँ यो बेङ्गलीको प्रभाव, किनभने यसको सबैभन्दा ठुलो एभिडेन्स भन्छ विजयपुरमा चाहिँ पहिला शासन सत्ता चलाउँदा चाहिँ मुस्लिमहरूको सिक्का चलाउँथ्यो,
उम्, अँ, उम्,
शेरशाह सुरीकालीन, त्यो चाहिँ नवाब अफ बेङ्गलको शासक हो।
अँ,
सो विजयपुरले के गर्यो भने माथि पनि सन्तुलनमा राख्यो, तल पनि तपाईँको भाषा चाहिँ मैथिलीसम्म पनि चलाइदिएको छ।
उम्,
खासमा धरान जुन हामीले आरा धरान भन्छौँ त्योबाट होइन, त्यो चाहिँ तपाईँको मैथिली भाषाबाट, जुन चाहिँ गाडा हुन्थ्यो सप्तरी, सिराहा, महोत्तरी चाहिँ पहिला लोहाङ सेनले जित्दै जित्दै ल्याएको।
हजुर।
अनि विजयपुरमा आइसकेपछि चाहिँ उसले मैथिली भाषीहरूको प्रभावलाई पनि त इन्ट्री गर्यो भन्ने छ।
त्यसपछि चाहिँ त्यो गाडामा जुन त्यो मधेसमा गाडाहरू चलाउँछ नि, बैल गाडाहरू, चेपा गाडाहरू, त्यो चाहिँ ल्याउँदै कर तिर्नको लागि, किनकि बिजयपुर त केन्द्र थियो, त्यहाँ कर तिर्ने सवालमा अहिलेको पुरानो बजारको मुखमा रहेको जुन त्यो ढुङ्गे बाटो भन्छ सिंहदेवी चोक, त्यहाँ चाहिँ अडिन्थ्यो भन्थ्यो लास्ट स्टपेज चाहिँ।
हजुर।
त्यसले गर्दा धर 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 धरन, त्यहाँबाट चाहिँ धरनबाट चाहिँ धरान भयो भन्ने छ। हिस्टोरिक लजिक छ
तर आरा काट्ने ठाउँलाई चाहिँ धरान भनियो भनिन्छ त होइन र?
होइन त्यो।
त्यो खालको सुनिन्छ त।
त्यसको त्यो अलिक म अलिक विश्वास गर्दिनँ, किनभने रुख त अहिले पनि तपाईँको धरान त अहिले पनि लाउँछ नि होइन पाहाडमा, किन चाहिँ भनिएन त होइन। पर्टिकुलरली धरानमै भएको इभेन्टलाई आधार मान्यो भने त त्योभन्दा अगाडि उसको नाम देखिएन धरानको। धरानको नाम चाहिँ फर्मली 2017 सालदेखि मात्र आएको। त्योभन्दा अगाडि 1990मा जुद्धनगर भन्थ्यो, जुद्ध शमशेरको
ए त्यो नगर, त्यो धरानलाई चाहिँ जुद्ध नगरै भन्थे?
जुद्धनगर भन्थ्यो 1990सम्म। त्यो डुङ्गे रेलहरू चल्थ्यो नि, हो, महेन्द्रनगर, जुद्ध महेन्द्रनगर तल छ अहिले पनि, जुद्धनगर धरान, अनि चन्द्र शमशेरको पालामा अलिकति अगाडि चाहिँ चन्द्रनगर पनि भन्थ्यो 1957-58 सालसम्म विक्रम सम्वतको कुरामा।
हजुर हजुर हजुर।
सो त्यसो गर्दा धरानभन्दा अगाडि जुद्धनगर 1990, 1900 तपाईँको 57-58मा जुद्धनगर, त्योभन्दा के हो भन्ने आयो नि त, हो त्यतिखेर चाहिँ बिजयपुर भन्ने जोडिन्छ। अनि अघि कुरा गऱ्यौँ विजयपुरभन्दा अगाडि के हो त भन्दा मेबी साराङकोकमा वारातप्पा भन्दा चाहिँ अलिक सम्बन्धित हुन्छ कि भन्ने हो।
त्यति बेलासम्म यो बिजयपुर हुनुभन्दा अगाडिसम्म चाहिँ लिम्बूहरू नै थिए त्यहाँको राजाहरू।
लिम्बूहरू नै देखिन्छ पहाडमा। अब दक्षिणको सिमानासम्म चाहिँ प्रभाव भए पनि राजका त्यो चाहिँ अब खोजबिनकै विषय छ। जस्तो विराटनगरमा अहिलेको हकमा भद्रपुरको एरियाहरू होइन, त्यहाँ उत्खनन गर्दा चाहिँ अब अलिक बढी त्यहाँ द्रविडियनहरू या फरक नस्लको चाहिँ देखिँदैछ होइन। तर as a whole territory historical rule गरेको टेरिटोरीको आधारमा चाहिँ लिम्बुवानकै सिमाना देखिन्छ। सो एउटा पोलिटिकल सिमानाको रूपमा हेर्नु पऱ्यो, एउटा चाहिँ तपाईँको इन्डिजिनियसको उपस्थिति कहिले देखियो भन्ने हिसाबले दुईवटा लेन्सबाट चाहिँ हेर्नुपर्छ यो म्यापलाई भन्ने हो।
अब यसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ जस्तो सेनहरूले राज्य गरेको भन्ने कुराहरू आउँछ, सेनहरू राजा थिए, अनि रायहरू, अब राय त पद न हो होइन कि प्रधानमन्त्री यताउता भनेको पनि भन्छ नि।
प्रधानमन्त्री चाहिँ विजयपुरको हकमा चाहिँ चौतारिया अथवा मुखियालाई चाहिँ भन्थ्यो प्रधानमन्त्री मुखिया।
ए चौतारियालाई चाहिँ प्रधानमन्त्री होइन। अनि जस्तै अब लिम्बूहरू चाहिँ त्यस्ता मन्त्रीहरू हुन्थे भनेर भन्छन् होइन। अब जस्तो यो सेनहरू चाहिँ कताबाट आए? सेनहरू भनेको चाहिँ कसैले कोच वंशको पनि भन्दो रहेछन्, खास के हो यो चाहिँ?
त्यसमा पनि बहस छ, डिबेट छ। अब अहिले हामीले देख्दाखेरि चाहिँ सिमरौनगढबाट आयो भन्ने छ। सिमरौनगढ त अब यहीँ तलतिर हो, तराईको होइन, पश्चिम तराईमा। त्यहाँबाट उसको एउटा डफा गयो, अनि त्यसपछि यो पाल्पामा गएर एउटा शासन सत्ता चलायो। मुकुन्द सेनकै छोराहरू मध्येमा चाहिँ लोहाङ सेन एकजना छोरा हो, कान्छा छोरा। अनि उसले आफ्नो टेरिटोरीमा चाहिँ मकवानपुर पायो भन्ने छ। मकवानपुरमा हुँदाखेरि चाहिँ विजयपुरको एपिसोड जोडिँदाखेरि ऊ चाहिँ विजयपुरमा गएर यो पूर्वको चाहिँ यो भूगोल कज्याएर आफ्नो ठाउँमा ल्यायो भन्ने छ। अब त्यसो सेनको भन्ने आएन, कतिले चाहिँ अब बङ्गाली पनि भनेको छ, कतिले अब केही केही यहाँ इतिहासकारहरूले त खवास भुजेलसम्म पनि जोडेको छ क्या, तर त्यो चाहिँ अलिकति वर्थी देखिँदैन, विश्वसनीय किन देखिँदैन भने उहाँहरूको शासन सत्ता चाहिँ अहिलेसम्म देखिएको छैन यो भुजेलहरू लगायत अरूहरूको चाहिँ। स्ट्रङली सिमरौनगढ चाहिँ अब पहिलादेखि नै जुन यो उत्तरी बेल्टमा अहिलेको प्रेजेन्ट कन्टेक्समा चाहिँ यो युपी बिहारहरूसँग सम्बन्धित राज्यहरू त्यहाँ चाहिँ सिमरौनगढको चाहिँ एकदमै ठुलो प्रेजेन्स देखिन्छ। त्यहीँबाट चाहिँ आएको डिसेन्डेन्टहरू हो भन्ने कुरा पनि आएको छ। कतिले मगरसँग पनि जोड्नु भएको छ, तर मगर किन हुन सक्दैन भने पश्चिममा जुन अब 2200 2400 भन्थ्यो, त्यो 2200 2400 त काहीँ न काहीँ यो तमु मगरहरूको शासन सत्ता होइन, घलेहरूसँग सम्बन्धित हो, आफ्नै डिसेन्डेन्ट विरुद्ध त लड्दैन नि त।
हो, मगरसँग पनि जोड्नुहुन्छ।
हो, त्यो चाहिँ एउटा तर्क हो मेरो, किनकि नस्ले हिसाबले या वंशजको हिसाबले त उनीहरू त एउटै रक्त परिवारभित्र पर्छ यदि मगर भनियो भने चाहिँ। सो त्यहाँ बाजिन्छ भन्ने हो तर्क। सो मोर ओभर अहिलेसम्मको कन्भिन्सिङ चाहिँ सिमरौनगढबाटै आएको शासकहरू भन्ने हो।
ए अहिले त्यो नजिक चाहिँ त्यो देखाउँछ रिसर्चमा चाहिँ, अनुसन्धानमा चाहिँ त्यो कुरा देखाउँछ होइन।
त्यो देखिन्छ।
अब यो बिजयपुर भनेको विजय नारायण रायको नामबाट बन्यो, उहाँले दरबार सार्नुभयो मोरङदेखि होइन।
हजुर हजुर,
त्यो राय पनि लिम्बू नै हो तर
लिम्बुने हो। राय चाहिँ कस्तो भने पद, स्पेसली यो शुभाङ्गी, अब सुरभा भन्ने चाहिँ पहिला मुगलहरूकोमा पनि देखिन्छ त्यसको प्रेजेन्स।
पद।
अहिलेको पनि तपाईँले यो सरकारी दस्तावेजहरू अड्डा अदालत जाने भने अधिकांश करिब करिब 80% भन्दा बढी चाहिँ यो फारसी शब्दहरू, यो इरानी शब्दहरू अथवा मुस्लिम साम्राज्यमा चलाउने शब्दहरू चाहिँ सापटी लिएको देखिन्छ। जस्तो इख्तियार, अड्डा होइन, अदालत भन्नेहरू, रपट भन्नेहरू, त्यो शब्दहरू चाहिँ हामीले प्रयोग गर्ने सरकारी शब्दहरू त्यहाँबाट आउँछ शासन सत्तासँग। अनि सुरुमा त्यहाँबाट नै आएको छ। अब तपाईँको सुब्बा चाहिँ अब सुबाङ्गी प्रथा त अब ओभियसली त शाहको कालदेखि आयो। अब मान्यता चाहिँ के छ भने 60 मुरी माटो र 30 रुपियाँ सलामी चढाउने सुब्बा चलाउने, त्यसको आधा दाम भनेको चाहिँ 15 रुपियाँ र 30 मुरी माटो चलाउने चाहिँ राया चलाउने भनेर चाहिँ ठ्याक्कै त्यो हाफ हो त्यो स्ट्याटसको हिसाबले। सो के हुन्थ्यो भने माथि अब हाम्रो संरचना कसरी बुझ्ने भने माथि थिबङ याक्थुङ, सेना आएपछि महाराजा, अब तल थुममा चाहिँ तपाईँको शासकसँग अलिक तल लोकल एडमिनिस्ट्रेटर, अहिलेको हकमा जस्तो सिडिओहरू राख्छौँ नि हो त्यस्तै हो, ट्याक्स उठाउने, राजकाज चलाउने, स्वायत्त शासन चलाउने तल्लो इकाइहरू चाहिँ सुब्बाहरू मार्फत चलाउँथे।
हजुर हजुर।
अनि त्यसको मुनि रायाहरू, अब तालुकदारहरू, जिम्मेदारहरू रहन्थे।
जस्तो विजय नारायण नाम चाहिँ कसरी रहन गयो अरे, अघि पनि भन्नुभएको थियो होला है मैले।
त्यो चाहिँ हिन्दूको प्रभाव आयो उसको होइन, कस्तो भने साङलाङ पुङलाङ भयो दोस्रो, त्यहाँदेखिको चाहिँ सातौँ पुस्ता, अब बिचमा जारेन नारायण, अप्पर नारायण, तिङदिन नारायण गर्दै गर्दै विजय नारायण आउँछ सातौँ पुस्तामा।
त्यो अमर राय भनेको नि उहाँ त होइन नि। ए ए ए ए भनेपछि पहिलो राजा अमर राय बन्यो, त्यसपछि हिन्दूको प्रभाव हुँदै गर्दाखेरि चाहिँ उहाँ विजय नारायण बन्नुभयो।
छैटौँ, ऊ चाहिँ ठ्याक्कै छैटौँ पुस्ता। तर साङलाङबाट जोड्यो भने चाहिँ मोरङको संस्थापकबाट जोड्यो भने सातौँ पुस्ता, हिन्दू भएकोबाट चाहिँ छैटौँ पुस्ता,
हजुर। ए हिन्दू भएकोबाटै छैटौँ पुस्ता, त्यस पछाडि यो चाहिँ बिजयपुर रहन गयो होइन।
छैटौँ पुस्ता। अब त्यहाँ त विजय भन्ने बित्तिकै यो पुर होइन, अमरपुर, कान्तिपुरहरू यो त सबै हिन्दूकृत शब्द हो होइन, किनकि अलरेडी उसको पुर्खाहरू हिन्दू भइसक्यो हुनाले उसले आफूले यो धरती नै जितेको हिसाबले विजय भारती भनेको हिसाबले चाहिँ विजय नारायणले आफ्नो नाम राख्यो भन्ने पनि छ।
त्यो हिन्दूको प्रभाव चाहिँ कसरी परेको रहेछ?
यो चाहिँ अलिक बढी साउथ, अब यो एकदम संक्षेपमा भन्दाखेरि हाम्रो ठ्याक्कै यो तल चाहिँ यो बिजयपुरको सिमाना अथवा अहिलेको यो 10 गजाभन्दा मुनि केही अलिक तलतिर चाहिँ यो दुईवटा सिभिलाइजेसनको कट अफ पोइन्ट भन्छ क्या। यो गङ्गा जुन ब्रह्मपुत्र छ नि को माथिको एउटा यो मङ्गोलोइड सिभिलाइजेसन होइन, अब हाङ सिभिलाइजेसनहरू भयो अथवा इन्डिजिनियस सिभिलाइजेसनहरू छ।
हजुर।
अनि यो गङ्गादेखि ठ्याक्कै तलतिर चाहिँ साउथहरूको यो चाहिँ Aryan civilization cut off point भएको हुनाले मेरो तर्क चाहिँ अलिकति नजिक भएर चाहिँ यो आर्य हिन्दू सेनहरूको प्रभाव पऱ्यो कि भन्ने छ।
ए अब जस्तो यहाँनिर सुरुमा त लिम्बूहरू राजा थिए, पछाडि सेनहरू आएपछि सेनहरूको चाहिँ जस्तो युद्धमा सेनहरू चाहिँ विजयी भए कि कस्तो, कसरी चाहिँ सेनको चाहिँ सेनहरू चाहिँ राजा भए त?
ए सेनको एन्ट्री अघि भन्दै थिएँ। अब विजयनारायण राजा हो। विजयनारायणको चाहना के हो भने उसले त मोरङ मात्रै हेरिरहेको थियो, हुन त उसकै अब अघि साङलाङ भनेपछि उसकै डिसेन्डेन्टहरू फर फादर्सहरू एन्सेस्टर्सहरू त माथिबाट आयो, तर एउटा सर्टेन पोइन्टमा उसलाई के भने पहाडको पनि शासन सत्ता आफ्नो हातमा लिने चाहना बढ्यो भन्ने छ।
हजुर।
त्यसले गर्दा उसले फेदापको जुन यो सेन्ट्रल अहिलेको यो एरिया छ तेह्रथुम एरिया, त्यहाँको अब शासक अब छथर त हिजो अस्ति भएको 1867मा रणबहादुर शाहको पालामा, त्यो बेला चाहिँ फेदाप छथरहरू एउटै थियो भन्ने छ।
हजुर। ए हजुर।
त्यो फेदापको राजा मुर्याङ खेवाङ, अब कतिले चाहिँ खेवाहाङ खेवाङ भन्छ, त्यसमा पनि डिबेट छ एउटा, तर खैर जो भए पनि लिम्बू नै त्यहाँको फेदापको शासक मुर्याङ खेवाङ चाहिँ त्यहाँको राजा थियो। उसलाई चाहिँ तल बिजयपुरमा झिकाएर चाहिँ के उसले शर्त गर्यो भने पहाडको राजा चाहिँ उसलाई हुनु दिने, सबै एज it is कायम गरिदिने, तर तल आउँदाखेरि चाहिँ ऊ मुखिया भएर बस्नुपर्ने।
ए
त्यसो गर्दा चाहिँ पहाड र यो बिजयपुर या मोरङ मधेसको चाहिँ ओभरअल शासन चाहिँ विजयनारायणले लिने भन्ने सहमति अनुसार त्यो सहमति कायम गरेर उहाँ चाहिँ मुखिया भएर बस्नुभयो। तर के भने एउटा एपिसोड आउँछ, अब विजयनारायणहरू त तपाईँको हिन्दू हो, मुर्याङहरू चाहिँ अब अलिकति बढी यो माथिल्लो बेल्टको हुनाले अब त्यहाँ त गोमांस होइन खाने एउटा प्रचलन पनि छ नि त माथि। विजयनारायणको छोरी मैयाले चाहिँ अब अलिकति हिंसा गरेर जाँड खाने भन्ने होला, मद्यपान गर्ने भन्ने होला, अनि गाईको मुर्याङलाई हिंसा गरेर त्यो चाहिँ गोमा गाईको मासु खाने तिमीहरू अलिक असभ्य भनेर गाली गर्यो भने चाहिँ हिस्ट्रीमा चाहिँ कोट गर्नुभएको छ हाम्रो राइटरहरूले।
मोर्याङलाई, मोर्याङ राजालाई। ए ए ए ए
अनि त्यसको इखमा चाहिँ उसको सतीत्व लुट्यो भन्ने छ मुर्याङ खेवाङले चाहिँ।
ए ए ए
अनि बदलामा चाहिँ विजयनारायण अब त्यो थाहा पाएपछि त उसले दण्डित गर्यो। त्यो दण्डित गरेको ठाउँ चाहिँ कहाँ भने अहिलेको सुलीकोट, सुलीकोट कहाँ भने अहिलेको चिन्डे डाँडा भन्छ नि, जुन चाहिँ एक किसिमले अहिले विवादमा आएको ठाउँ,
ए ए अँ, चिन्डे डाँडालाई चाहिँ सुलीकोट भन्थ्यो?
सुलीकोट हो त्यो एरिया हो।
हजुर हजुर।
त्यही भएर त्यो विजयपुरको प्रिमाइस सबैमा पर्छ, त्यो ठुलो छ त्यो। अहिलेको 14 नम्बर डाँडा मात्र होइन, ओभरअल यसको चाहिँ हामीले पेरिफेरी चाहिँ डिमार्केसन गर्नुपर्छ भन्ने हो। ठ्याक्कै अहिलेको हकमा वार्ड नम्बर 20 साबिक विष्णुपादेको गाविसको पहाड चाहिँ सुलीकोट हो।
ए
त्यो सुलीकोटमा लगेर चाहिँ मृत्युदण्ड दिएको र अरू अरू राज्यको नजरमा परेका अपराधीहरूले पनि त्यहीँ लगेर चाहिँ फाँसी दिन्थ्यो भन्ने चाहिँ छ।
ए ए ए ए
अनि त्यहाँबाट के भयो भने अब मुर्याङको हत्या भइसक्यो, उसको छोरा बाजु राय अथवा बाजाङले चाहिँ त्यो रिसैबी साध्न या बदला लिन चाहिँ मकवानपुरको महाराजा लुवाङसेनले चाहिँ गुहारेको भन्ने छ। अब ऊ चाहिँ लुवाङसेनतिर फर्क्यो, किनकि विजयनारायण विरुद्ध त बदला लिन्छ।
अँ अँ अँ
त्यसपछि प्याक्ट गरेपछि एउटा फौज उठायो भन्ने छ, उसले पनि पहाडमा उठायो सर्टेन हजारौँ के अरे सेनाहरू। अनि यता लुवाङसेनले पनि मकवानपुरबाट चाहिँ सेना उठाएर संयुक्त फौज उठाएर चाहिँ आयो भन्ने छ। हो त्यतिखेर अन the way, अब मकवानपुर त टाढा छ नि होइन अहिले हेटौडाको, अन the way आउँदाखेरि चाहिँ यो महोत्तरी सप्तरी सर्लाहीहरू चाहिँ बनाएको भन्ने छ।
हजुर हजुर अँ। ए
लुवाङसेनले जित्दै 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 त्यतिखेर चाहिँ त्यो इलाकाहरू कहाँ पर्थ्यो भने तिरुतहरू या अरू राज्यको अन्डरमा थियो त्यो इलाकाहरू। तर पछि मकवानपुरको राजा लुवाङसेनले चाहिँ जित्दै जित्दै ल्याएर अब धरानमा आएन, फेरि यो मोरङको तलतिर जित्दै जित्दै गएर यो मेची खोला तरेर तपाईँको माथि गिद्दे पहाड भनेको यो लेप्चाहरूको राजा तर्बे पुनलाईसम्म जितेको भन्ने छ। कालिम्पोङ दार्जिलिङसम्म पुग्यो त्यो फौज जित्दै जित्दै, विजयपुरलाई हानेको छैन, उसले चाहिँ यसरी घेराबन्दी गर्दै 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 आएर बिचमा बाजाङ रायको मृत्यु भयो भन्ने छ।
ए ए ए ए
अब उनीहरूले मित्रता गाँसेको थियो बाजाङ र बाजाङले लुवाङसेन।
बोलायो अनि सेन राजाले त्यो ठाउँहरू जित्दै जित्दै आए।
लुवाङसेनसँग उसले मित्रता गाँस्यो, विजयनारायण विरुद्ध त लड्नु पऱ्यो नि त, बाबाको हत्या गरेको छैन।
अँ, लड्नु पर्यो। अँ अँ
त्यसपछि जित्दै जित्दै आउँदाखेरि यो तराईको धेरै जिल्लाहरू जित्यो भन्ने छ त्यतिखेर। अनि कालिम्पोङ या दार्जिलिङ अहिलेको प्रेजेन्ट हकमा कालिम्पोङसम्म पुगेर त्यहाँको त लेप्चाहरूको एरिया हो, तर्बे पुनुलाई चाहिँ जित्यो भन्ने छ।
अँ अँ अँ
अनि अन the way चाहिँ खरसाङमा होला त अहिलेको गिद्धे पहाड खरसाङमा चाहिँ बाजाङ अथवा बाजु रायको चाहिँ मृत्यु भयो भन्ने छ। त्यो
अनि बाजाहाङलाई चाहिँ सहयोग गरेन त उता सेन लाहाङ राजाले?
गर्यो उनीहरू विजयनारायण आउँछ अब त्यसपछि अब उसको मित्रको शोकमा ऊ एकदम फेरि दुहिरेर आयो।
के गर्यो त विजयनारायणले के गर्यो त? अँ,
मेरो विचार मेबी इलाम साइडबाट अन the way सायद केही भयो होला, ऊ त्यो स्वास्थ्यको कारणले भन्ने पनि छ, अथवा युद्धमा लड्दाखेरि घाइते भएर मृत्यु भयो भन्ने पनि छ,
बाजाहाङको चाहिँ के भएर मृत्यु भएछ त? ए ए ए हजुर, युद्धमा। अँ हजुर।
किनकि कन्टिन्युसली युद्ध लडेको हुनाले। त्यसपछि यो इलामको रुटबाट आउँदै आउँदै आइसकेपछि फेरि त्यो इलामको छेउमा आउने बेला खबर के आयो भने विजयनारायणको नि मृत्यु भयो भन्ने खबर आयो फेरि त्यहाँ बाटोमा।
ए अँ अँ
उसलाई चाहिँ जितेर नियन्त्रणमा लिएन, उसको मृत्यु आफै भयो भन्ने छ।
आफै।
त्यसपछि सेनाहरू आइपुग्यो लुवाङसेनको, बाजाङको उता मृत्यु भयो, विजयनारायणको त्यो अन्धवेमा मृत्यु भएको छ। त्यसपछि विजयपुरै अहिलेको हकमा धरान आइपुग्दा उसले फेरि राजकाज सबै लियो भन्ने छ लुवाङसेनले
ए लुहाङ राजाले, लुहाङ सेनले चाहिँ अनि त्यस पछाडि चाहिँ विजयपुर सबै लियो।
लियो। अनि बाजाङको छोरा पानवाङ रायालाई चाहिँ उसले सुम्प्यो भन्ने छ राजकाज।
ए ए
अब त्यसपछि चाहिँ महाराजा, यो लिम्बुवानको चाहिँ पहिलो महाराजा को हो भन्ने मेरो तर्क चाहिँ लुवाङसेन। राजाको कन्सेप्ट थिएन पहिला हाम्रो महाराजा।
अँ अँ
थिबङ याक्थुङ भनेको चाहिँ कस्तो भने सम्भवतः विश्वकै सबैभन्दा अनौठो शासन पद्धति, कोही पनि ठुलो सानो छैन। थिबङ याक्थुङ 10वटा राजा बराबर हैसियतको, तर उनीहरूले केले जोड्थ्यो भने लिम्बुवानको रीतिथिति संस्कृतिले।
बराबर।
एक किसिमको त्यो एउटा फेडरल सिस्टम हो, स्वशासन होइन, स्वायत्तता भएको सबैभन्दा शक्तिशाली शासन पद्धति त्यो बेला चाहिँ 10 लिम्बू या थिबङ याक्थुङहरूले चाहिँ अँगालेको थियो भन्ने छ। तर सेनको दखल भएपछि अब एउटा राजा सेन्टरमा भयो लुवाङसेन, तर ऊ चाहिँ मकवानपुर फर्क्यो। विजयपुरको राजा महाराजा भए पनि ऊ चाहिँ मकवानपुर नै गएर बस्यो, तर ओभरअल बागडोर चाहिँ फेरि उसले लिम्बूहरूलाई नै दिएर गयो भन्ने छ।
यो विजयपुरहरू, यो विजयनारायणहरू चाहिँ के लिम्बू थिए त भन्दाखेरि?
साङल्याङ पुङल्याङसँग जोडेको छ कसैले। अब साङल्याङ पुङल्याङ अहिलेको डिसेन्डेन्ट हो भने चाहिँ सावादेनहरू, साक्वादेन या सावादेनहरू भन्ने छ।
ए
तर फेरि सात्रेहरूले चाहिँ होइन हामी हो भन्ने पनि उहाँले गरिराख्नुपर्छ। सेन्सेङगुम फेदापाङ सुन्नुभएको छ नि, फेदापको शासक चाहिँ संस्थापक चाहिँ सेन्सेङगुम फेदापाङ, उसले फेदाप बनायो। जस्तो सोयाक लादङ 24 होइन, हाम्रो याङरूपमा हो भने चाहिँ मेरो चाहिँ याङरूप हो हिस्टोरिकली। त्यहाँ चाहिँ थिन्दोलङ खोयाङ अहिलेको वंशज भनेको चाहिँ यो मेन्याङबो आङबङहरू हुनुहुन्छ नि, उहाँहरू हो।
अँ हजुर।
अनि त्यसै गरी अब माथि पान्थारमा पनि छ होइन, आठराईमा पापोहरू गर्दै गर्दै अब मैमा मिक्वामा सिरेङहरू, सिसेरिङ सिरेङ भन्नेहरू, साम्लेलीहरूले भनेको तमरमा त्यसरी शासन सत्ता चलाएर बस्यो भन्ने छ।
अनि अहिले अलिक नजिक चाहिँ को कुन चाहिँ कुन लिम्बू कुन रहेछ भन्ने कुरा अहिले चाहिँ अलिक विश्वास गर्न सकिन्छ त?
त्यसमा नि डिभाइडेड छ, अहिले डिभाइडेड छ। यो चाहिँ एकदम इन्टेन्सिभली खोज्न बाँकी छ। तर कता कता मेरो चाहिँ ब्रह्मले के भन्छ भने अब यो त पुगेको छैन, अलिक बढी यो नर्थ बेल्टकै हो कि भन्छु म चाहिँ। त्यसो गर्दा साउदर्नसँग नजिक हो कि भन्ने हो। तर अब हाम्रो अर्जुन दाईहरूको फाइन्डिङ्सले चाहिँ होइन, यो चाहिँ विजयनारायणको डिसेन्डेन्ट चाहिँ फेदापको सात्रेसँगै जोडिया छ भनेको छ। अनि अर्को पनि आएको छ फेरि अहिले चौबिसेमा र तपाईँको यो बुढी मोरङहरू सुन्नु भएको छ नि होइन, बुढी मोरङ चाहिँ जस्तो साप्तेन खुवापोकमा चाहिँ मरङ्गे राजाहरूको पनि छ फेरि त्यहाँ अवशेषहरू, त्यो दरबारहरूको।
हजुर।
मरङ्गेबाट चाहिँ मोरङ पो मोरङ भयो कि भन्ने पनि छ। जस्तो बुढी मोरङ, छोटी मोरङ भनेको भेडेटारको मुनि त्यो बुद्धको मूर्ति राखेको, त्यसपछि छोटी मोरङ अनि मोरङबाट चाहिँ आयो भन्ने छ क्या त्यो। जब तिनवटा यसको एउटा तर्कहरू चाहिँ भेटिँदैछ अहिले।
अनि यो विजयपुरमा सेनहरू चाहिँ राजा भएर चाहिँ कति बस्यो? कतिले त यो सुरुवातमा त विजयपुर त सुरुमा त सेनहरूकै हो भनेर भन्छन् नि त कतिले त।
सेनको त होइन, सेन त अघि भने नि लुवाङ सेन पछि मात्र आएको छ।
त्यो त हो, तर कतिले त्यसरी पनि बुझेका छन्।
बुझा छ
लिम्बूहरूको होइन सेनहरूको चाहिँ हो भन्ने खालको कतिपयको चाहिँ बुझाइ छ।
सेन। अब फेरि त्यही त भने नि कुन सेन भन्ने भयो, सिमरौनगढको सेनको इन्ट्री त्यहाँ भयो। अब उहाँहरूले भनेको सेन चाहिँ अलिक बढी यो कोचहरूले दाबी गरेको, जस्तो राजवंशीहरू खवासहरू हुनुहुन्छ नि, उहाँले दाबी गरिराख्नु भएको छ। तर अघि नै मैले भने साङलाङ भन्ने त तपाईँको टिबेटो बर्मन वर्ड हो क्या, तर राजवंशीहरू भनेको चाहिँ इन्डो युरोपियन चलाउने, सो त्यही मिल्दैन।
मिल्दैन।
साङलाङ पुङलाङ भनेर त शब्दै हुँदैन क्या उहाँहरूको, त्यो अलिकति असम्भव छ।
अनि यो विजयपुरमा भनेपछि सेनहरूले धेरै बेर राज्य नै गरेन?
उहाँले ठ्याक्कै त्यो पृथ्वीनारायण शाहको दखल हुन्जेलसम्म भनेको 1663देखि करिबन 1831सम्म चाहिँ चलाउनु 190 वर्ष चलायो भनेको छ सेनहरूले।
ए विजयपुरमा त्यतिखेर 190 वर्ष उनीहरूले राज्य चलाए विजयपुरमा। अनि उनीहरू राजा थिए, लिम्बूहरू चाहिँ मन्त्री थिए त्यतिखेर?
335, 190 एकछिन है, 150, होइन 190 होइन, झन्डै झन्डै 150 वर्ष चलायो भन्ने छ। त्यो बेला चाहिँ मन्त्री चाहिँ लिम्बू नै, तर पहाडको शासकहरू एज it is राख्दै थमौती गरिदियो। तर विजयपुरमा जब आउँथे, विजयपुर चाहिँ टोटली कन्ट्रोल्ड, कसको कन्ट्रोलमा थियो भने त्यो चाहिँ मकवानपुरको सेनहरूको
सेनहरूकै कन्ट्रोलमा थियो होइन। अनि त्यस पछाडि उसले छोडेर गए, फेरि मकवानपुर फर्किए।
फर्क्यो। अनि त्यसपछि त्यहाँ अब बिचमा लुवाङ सेनको छोरा नाति हरिहर सेनको पनि उपस्थिति देखिन्छ। लुवाङ सेनले फर्किने क्रममा अहिलेको जुन यो मन्दिरहरू छ नि, मठ मन्दिरहरू धेरै बनाउनु भएको, अहिलेको बराह क्षेत्र मन्दिर सुन्नु भएको छ नि, हो त्यो विष्णु मन्दिर भनेर चाहिँ लुवाङ सेनले बनाएको हो त्यो फर्किने क्रममा।
हजुर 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 हजुर।
अनि त्यसकै अलिकति परतिर एउटा औलिया बाबा मठ छ, त्यसको अलिक मासतिर 1.5 घन्टाको बाटोमा हिन्दूपतिको दरबार भन्ने छ छुट्टै, त्यो चाहिँ हरिहर सेन लुवाङ सेनको नातिले बनाएको दरबार, त्यो पनि काहीँ न काहीँ विजयपुरको शासन सत्तासँगै जोडिन्छ। अनि त्यसपछि अब दुईवटा लाइनेज छ, एउटा राजाको एउटा चौतारिया। राजाको मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री भने जस्तो।
चौतारिया भनेको चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री।
तर पछाडि फेरि के भने लुवाङ सेन आइसकेपछि चाहिँ फेरि त्यो विजयनारायणको चाहिँ हट्यो। अब साङलाङको चाहिँ सक्यो। साङलाङको वंशज कहाँ सक्यो भने जब लुवाङ सेनको इन्ट्री आयो उसले ओभरल्याप गर्यो। तर खेवाङहरूको चाहिँ कन्टिन्यू छ, चौतारीहरूको
चौतारियाहरूको चाहिँ कन्टिन्यू छ।
कन्टिन्यू छ। त्यसपछि अब कहाँ एउटा एपिसोड आउँछ भने बुद्धिकर्ण भनेको लगभग अन्तिम अन्तिम चौतारीहरूले चाहिँ 1826तिर चाहिँ कामदत्त सेनको हत्या गर्यो भन्छ।
एकैछिन ल, जस्तो लुहाङ सेन फर्क्यो, उसले चाहिँ विजय नारायणको नातिलाई राजा बनाइदियो होइन?
विजयनारायण भन्दा नि मुर्याङको, विजयनारायणको त हत्या भयो।
मुरे विजय नारायणको अन्त नातिलाई होइन, बाजाहाङको छोरालाई बनाइदियो राजा भन्नुभयो होइन, राजा बनाएर
विजयनारायण अब विजयनारायण मुर्याङको चाहिँ मुर्याङ र विजयनारायणको त कन्फ्लिक्ट भयो नि त त्यहाँ।
ए अँ अँ ए ए हो हो हो, मोरेहाङको छोरा चाहिँ
अनि मुर्याङको छोराले राजा कसरी बुझ्नुहोस् भने विजयपुरको राजा विरुद्ध चाहिँ प्रधानमन्त्री लाग्यो।
अँ हो
त्यो राजालाई उडाउन चाहिँ या पराजित गर्न चाहिँ यता लुवाङ सेन नै गुहार्यो
अँ गुवाहरू मोरेहाङको छोरा बाजाहाङ, बाजाहाङको छोरालाई चाहिँ
पानवाङ।
पानुहाङ
पानुहाङलाई चाहिँ फेरि त्यहीँ राजा बनाएर ऊ फर्क्यो।
फर्क्यो।
अनि त्यो राजाले पानुहाङले कति समय अथवा उसको सन्ततिले कति समय त्यहाँनिर राज्य गर्यो त?
त्यहाँ चाहिँ करिब करिब अहिलेको हकमा झन्डै 1831 आसपास देखिन्छ, 31सम्म।
ए 1831
तर खासमा 1831 पनि भन्ने कि नभन्ने भन्ने छ। खै आजको हकमा चाहिँ 1831। त्यो चाहिँ कसरी भने राजा अब विजयनारायणले कसले डिस्प्लेस गर्यो भने सेनले होइन। अब सेन चाहिँ राजा बुझ्नु पऱ्यो, सेन राजा, मुखिया प्रधानमन्त्री चाहिँ लिम्बू।
सेनले। लिम्बू।
तर महत्त्वाकाङ्क्षा बढ्यो भन्ने छ क्या बुद्धिकर्ण रायको चाहिँ,
बुद्धिकर्ण राय अब कसको ऊ चाहिँ सन्तति भयो, कहाँबाट ऊ चाहिँ आइपुग्यो फेरि?
मुर्याङको सन्तति हो।
मोर्याङकै भयो। अँ अँ
ऊ चाहिँ प्रधानमन्त्री मुखिया मात्र भइरहेछ।
अँ अँ
अब राजा कतिखेर हुन्छ, ऊ पनि एकचोटि राजा भएको छ सर्टन अवधिमा, ऊ करिब करिब झन्डै 5 वर्ष राजा भयो भन्ने छ।
त्यो पनि सुनिन्छ।
कतिखेर भयो भने जब महत्त्वाकाङ्क्षा बढ्यो उसले कामदत्त सेन, अब यताबाट कन्टिन्यू आइरहेछ नि होइन, तपाईँको हरिहर सेन हुँदै होइन, विद्याचन्द्र सेन हुँदै, कर्ण विद्याचन्द्र सेन हुँदै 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 तपाईँको यो कामदत्त सेन आउँछ क्या। सेनको पनि कन्टिन्यू भइरहेछ, उता मोर्याङको पनि कन्टिन्यू भइरहेछ नि त, खेवाङहरूको अथवा लिम्बू राजाहरूको।
होइन, मैले कुरै बुझिनँ कि जस्तो तपाईँले भन्नुभयो नि सेनले चाहिँ ऊ मोर्याङको नातिलाई चाहिँ राजा बनाएर ऊ त फर्किसक्यो।
फर्क्यो
फर्क्यो भनेपछि त अब राजकाज त उसको सन्ततिले लिन्छ नि, कि उतैबाट ऊ चाहिँ राजाको शासन त चलाइरहेको थिएन नि।
लिन्छ होइन, चलाइरहेको थियो, तर आउँछ नि त उता बेला बेला भिजिट गर्न त
तर राजा त ऊ हो नि त, फेरि मोर्याङको सन्तान हो नि त त्यहाँको राजा त अहिले त।
अहिलेलाई ओभरअल। तर ओभरअल चाहिँ फेरि सेन सेन हो क्या। जस्तो हरिहर सेन त बसेको छ नि त चतरामा, त्यहीँ बसेको छ।
अँ
उसले चाहिँ विजयपुरमै चाहिँ बसेन, तर चतराको माथि दरबार चाहिँ बनाएर बसेको छ क्या, चेक एन्ड ब्यालेन्स गर्नु हो, त्यो चाहिँ बुझ्नु पऱ्यो।
अँ ए ए ए ए अँ
चतरा र धरानको अहिलेको डिस्टेन्स भनेको त्यही 11-12 किलोमिटर चाहिँ बसेर उसले अथवा त्यहाँ बस्यो, त्यहाँ बसेको देखिन्छ।
ऊ चाहिँ त्यो लुवाङको सन्तति चाहिँ त्यहाँ बसेको छ।
सो त्यसो गर्दाखेरि विजयपुर पनि देख्छ उसले, यता मकवानपुर पनि देख्छ, चौदण्डीहरू पनि देख्छ। त्यो सबै ठ्याक्कै सेन्टरमा छ, सेन्टरमा बसेको छ।
ए उसले त्यहाँबाट बसेर सबै चलाइराखेको छ होइन? सेन्टरमा बसेर उसले सबैतिर चलाइराखेको छ।
तर अब त्यो मलाई लाग्छ बुद्धिकर्णलाई त्यो मन परेन अथवा उसको महत्त्वाकाङ्क्षा जाग्यो। अब चाहिँ होइन ओभरअलै मै हुन्छु भनेर, राजा पनि मै हुन्छु, चौतारी मै हुन्छु भनेर चाहिँ उसले कामदत्त सेनको 1826मा चाहिँ हत्या गर्छ। अनि ऊ आफैले राजा घोषणा गर्छ क्या, प्रधानमन्त्री मुखियाले नै आफूले हो। त्यहाँबाट चाहिँ बुद्धिकर्ण 5 वर्ष 1831सम्म चाहिँ राजा भयो भन्ने छ। तर जब गोर्खाली फौज आयो रामकृष्ण कुँवरको नेतृत्वमा माथि, अनि अर्को तल चाहिँ अभिमान सिंह बस्नेत भन्ने सुन्नुभयो होला।
हजुर हजुर।
अभिमान सिंह बस्नेतको नेतृत्वमा तल यो सप्तकोशीबाट आउँदाखेरि चाहिँ ऊ चाहिँ भाग्यो भन्ने छ क्या। भाग्दाखेरि चाहिँ अब कतिले सिक्किम भाग्यो, पश्चिम बङ्गाल भाग्यो भन्ने छ। अनि त्यसपछि चाहिँ अब त्यो त कसको कन्ट्रोलमा आयो, गोर्खाको कन्ट्रोलमा आयो 1831 पछि चाहिँ बल्ल त्यो एपिसोड आउँछ।
ए
तर उसको हत्या चाहिँ 3 वर्षपछि मात्र भएको छ।
जब गोर्खाली सेनाहरू आउँदै थिए, ऊ चाहिँ बुद्धिकर्ण राय चाहिँ ज्यान बचाउनुको लागि भागे भागे होइन?
भाग्यो, भाग्यो भन्ने छ।
ऊ भनेपछि ऊ पनि के राय, ऊ के थरी भयो लिम्बू?
खेबाङ
खेबाङ, खेबाङ, ओके खेबाङ होइन। अनि ऊ भागेर चाहिँ कहाँ गयो? ज्यान बचाउनु भागे, सिक्किम गयो।
सिक्किम गयो भन्ने छ।
सिक्किममा कति
छगाल त्यहाँ चाहिँ नामग्यालहरूको शासन सत्ता चलिरहेको थियो। त्यहाँ करिब अब 3 वर्ष, 2-3 वर्ष नै ऊ चाहिँ आश्रय लिएर बस्यो भन्ने छ। पछि चाहिँ त्यहाँ गोर्खाले फेरि चिठी लेखेको छ इस्ट इन्डिया कम्पनीको त्यो लर्ड वारेन हेस्टिङ्सले चाहिँ लेखेर त्यो सुम्पिदेऊ भनेर, किनकि त्यो बेला चाहिँ दिनु भनेर हो, किनकि त्यो बेला अब ब्रिटिसको प्रभाव आइसकेको थियो।
कसलाई? ए बुद्धिकर्णलाई दिनु भनेर, सुम्पिदिनु भनेर।
लिनु भनेपछि चाहिँ अनि सेनाहरू उठाएर चाहिँ उसलाई पक्रेर ल्याएको छ बुद्धिकर्णलाई।
ए
अनि पक्रेर गएर यातना दिएर अब 7 दिन 7 रातसम्म यातना दिएर अहिलेको जुन बुढा सुब्बा मन्दिर छ नि, हो अब अघि हामीले कुरा गरेको बुढा सुब्बा मन्दिरको परिसर चाहिँ उसले आफ्नो प्राण त्यागेको ठाउँ भन्छ बुद्धिकर्णले।
हजुर हजुर। अँ
सो अल्टिमेटली के देखिन्छ नि हिस्टोरिक हिसाबले अहिलेको वर्तमान बुढा सुब्बाको जुन ढिस्को देख्छ नि अथवा बुढा सुब्बा, त्यो नै बुद्धिकर्णको चाहिँ समाधि भन्ने छ।
अब त्यो भागिसकेको राजालाई फेरि किन गोर्खालीहरूले ल्याइराख्ने दुःख गर्नु पर्यो त?
त्यो अब इभी साधेको, रिस साधेको नि
अब छोडी त सक्यो भनेर त्यो त्यति दुःख पनि गर्थे र?
गर्थे। अब धेरै त्यो आक्रमण गर्ने, फेरि क्रूर हिसाबले होइन युद्ध अपराध गर्ने त अब त्यो बेलाको अब एउटा प्रचलनै थियो। गोर्खाली राज्यको होइन विस्तार गर्दाखेरि राज्य विस्तारको क्रममा त धेरै पनि भएको छैन। किर्तिपुरको त अब एकदमै होइन इन्फेमस छ होइन, नाक कान काटेको कुराहरूदेखि लिएर खम्बुवानमा अझै क्रूर दमन भएको, युद्ध अपराध भएको चाहिँ सबैभन्दा ठुलो दमन भएको यो खम्बन एरिया पनि हो। त्यहाँ चाहिँ गर्भिणी महिला देख्नै नआउने होइन, गर्भमै अब तुवाइदिने, ओखलमा किच्ने, अरुण खोलामा बगाइदिने त्योहरू गरेको थियो। त्यही हिसाबमा 1830सम्म त खम्बन सक्यो। फेरि 1831मा अब त्यो त सेना त पुरा आउटरेजेस भएर आएछ नि, अब उनीहरूले चाहिँ खोज्ने भयो क्या, अब कहीँ पनि बाँकी नराख्ने भयो। सो 3 वर्ष भयो नि पर्खेर उसले चाहिँ गोर्खाली फौजहरूले पक्रेर ल्यायो भने चाहिँ
सबै त्यो पक्रेर ल्याएर उनलाई यातना दिएर चाहिँ बुद्धिकर्ण राईलाई मारियो।
मारियो। र त्यो कुन ठाउँ भने अहिलेको बुढासुब्बा मन्दिर।
बुढा सुब्बा चाहिँ अहिलेको ठाउँ भयो होइन।
हजुर
त्यसपछि सक्यो, अब बुद्धिकर्ण राईको पनि सक्यो अब।
सक्यो, ऊ अपोताली भयो भन्ने छ।
ए उसको परिवार थिएन?
बुद्धिकर्ण पनि सक्यो, विजयनारायणको पनि सक्यो, सेन पनि सक्यो, तिनटै त्यसपछि चाहिँ सक्यो एपिसोड
ए त्यस पछाडि त गोर्खाहरूको इन्ट्री भइहाल्यो होइन।
इन्ट्री भयो। हजुर, जस्ट इन्ट्रेस्टिङ छ यो एकदमै यो विषयमा अब अलिक
यो अलिकति यो बुद्धिकर्ण राईको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व थिए भनेर तपाईँहरूले कतै अनुसन्धानमा आएको छ कि त्यस्तोहरू केही छ?
आएको छ एकदमै चर्चा छ। बुद्धिकर्ण चाहिँ एकदम पराक्रमी मुखिया, पछि राजा। अनि जस्तो यो धरानमा जाँदाखेरि हात्तीसार सुन्नुभएको छ नि, अहिलेको यो केन्द्रीय प्रविधि क्याम्पस खाद्य प्रविधिको त्यो एरिया चाहिँ हात्ती बाँध्ने ठाउँ भन्ने छ क्या, त्यही भएर हात्तीसार त्यहाँबाट आएको।
हजुर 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 हजुर।
अनि हाम्रो इमान सिंह चेम्जोङ लगायतले होइन, ह्यामिल्टनहरूले पनि लेख्नु भएको छ, उसको चाहिँ सेतो हात्ती थियो भन्ने छ। हात्ती एकदमै शौकिन, हात्तीहरूको शौकिन।
बुद्धिकर्ण राईको?
त्यो हात्तीहरू अब अधिकांश तपाईँले हेर्नु भने च्याप्टे ढुङ्गाहरू देख्नुहुन्छ क्या, लाम्चो लाम्चो परेको च्याप्टे च्याप्टे ढुङ्गाहरू, सेनकालीन ढुङ्गाहरू। त्यो ढुङ्गाहरू नै हात्ती मार्फत चाहिँ बोकेर ल्याइएको भन्ने पनि छ हिस्टोरिकली। सो ऊ चाहिँ अब अहिलेको गढी डाँडा जहाँ चाहिँ यो बुढासुब्बा मन्दिर छुट्टिने बाटोमा पर्छ, भूमिहीन करिब करिब 35-40 घरहरू त्यहाँ बस्नुहुन्छ। त्यो डाँडै नै चाहिँ खासमा चाहिँ गढी डाँडा चाहिँ बुद्धिकर्णको दरबार हो एरिया। अहिले चाहिँ त्यो खासमा अवशेष चाहिँ देखिँदैन होइन, तर राम्रो त्यहाँ अध्ययन गऱ्यो भने ढुङ्गाहरू, प्रस्तर कलाहरू, मट्याङ्ग्राहरू, मुद्राहरू, हात हतियारहरू चाहिँ अहिले पनि भेटिन्छ त्यहाँ, उत्खनन गर्न सकियो भने।
अब यो जुन अहिले हामी जुन एरियाको कुरा गर्दैछौँ होइन, अब यसमा लिम्बुवान खम्बुवानको कुराहरू पनि आउँछ होइन, तर त्यो हुनुभन्दा अब यिनीहरू सबै हुनुभन्दा अगाडि चाहिँ यो अहिले जुन जुन तपाईँहरूले थुमहरू देखाउनु भएको छ नि, त्योभन्दा अगाडि चाहिँ त्यो चाहिँ किराँत भूगोल भनेर भन्थ्यो भन्छ नि।
त्यो केही इतिहासकारले लेख्नु भएको छ, तर म चाहिँ त्यसको चाहिँ आधार चाहिँ देख्दिनँ।
जस्तो तपाईँले आधार नदेख्नुको चाहिँ के छ कारणहरू?
कारण चाहिँ अब थुप्रो छ, तर सबैभन्दा ठुलो कारण चाहिँ जुन अलिक बढी काठमाडौँमा केन्द्रित भएको जो किराँतकाल भनिन्छ, यो गोपाल वंशी महेश वंशी पछाडि होइन, तेस्रो मात्र हो नि त किराँतकाल चाहिँ।
हजुर अँ।
किराँतकालको विघटन पछाडि बनेको भन्छ क्या यो चाहिँ पूर्वको, तर त्यो चाहिँ होइन। त्यसो हो भने त अलरेडी थियो, जस्तो यहाँ मानिलिउँ यहाँ किराँतकाल थियो अरे होइन काठमाडौँमा, अब त्यो चाहिँ मेरो त फरक मात्रै छ, तर यहाँ मानिलिउँ किराँतकाल थियो भने त्यहाँबाट विघटन भएको 32 पुस्ता 33 पुस्ता शासन गरेर होइन 500 किलोमिटर 550 किलोमिटर होइन 68 किलोमिटर चाहिँ बाटो तय गरेर, त्यो पनि ठुल्ठुलो खोलाहरू होइन, सुनकोशी, तामाकोशी, अरुण खोला, तम्बुर खोला। अरुण खोला त हिजो अस्तिसम्म तर्नु सकिँदैन थियो, मैले देख्दाखेरि त्यो 15 वर्ष अगाडिसम्म त्यो पुल थिएन, यो पक्की पुल त हिजो अस्ति त लेगुवाघाट र पाखरीबास होइन लाई जराइटारसँग जोडिएको, पूर्वको त अब कर्णाली पनि भन्थे होइन भोजपुर खोटाङलाई। सो त्यत्रो म्यासिभ रिभरहरू चाहिँ क्रस गरेर जाँदा अलमोस्ट इम्पोसिबल हो अनि सिभिलाइजेसन खडा गर्नु। र अर्को कुरा चाहिँ लिङ्ग्विस्टिकली नै त्यो असम्भव हो। यहाँबाट राज्य विप्लवमा परेर पूर्व गएर चाहिँ 38वटा होइन 35वटा भाषा बन्नु चाहिँ अलमोस्ट इम्पोसिबल हो भाषिक हिसाबले पनि, किनकि भाषा बन्नु मैले धेरैलाई सोधेको कति वर्ष लाग्छ महोदय भन्दा 200 300 भन्दा होइन नि, हजारौँ भने कति हजार, 1000 होइन 5000 6000 भने। अहिले पनि तपाईँले हेर्नुभयो भने 5 देखि 6 हजार भन्दा मुनि चाहिँ बन्दैन भनेको छ कि भाषा। त्यसो गऱ्यो भने त शासन सत्ता चाहिँ पहिलो शताब्दीमा, अहिले हामी 21औँ के अरे यो 21औँ शताब्दीमा छौँ, यो 2000को बिचमा अथवा 1800, यो हामीले कुरा गरेको त 1400 होइन, 1100 या 800देखि 1000 वर्षको बिचमा त्यत्रो भाषा बन्दै बन्दैन क्या।
हजुर।
र अर्को कुरा जुन हाम्रो परम्परागत कल्चरहरू छ, सेमेनिजम एनिमिजमहरू, त्यो डेभलप हुनै सक्दैन क्या त्यत्रो सर्ट स्पेनमा। सो अलमोस्ट त इम्पोसिबल छ। यहाँ पनि त्यो डेसिफर भएको छैन ल्याङ्ग्वेजहरू यत्रो होइन, अब 30-35वटा आदिवासी जनजातिसँग सम्बन्धित भनिएको किराँत कालको चाहिँ भाषा कुन हो त? मगर गुरुङले नि बुझ्ने, चामलिङ बान्तावा याक्थुङले बुझ्ने भाषा कुन हो त, लिपि कुन हो त? यो त भन्न सकिँदैन। सिङ्गुलर हुन्छ क्या जहिले पनि शासन सत्ता चलाउँदाखेरि। र अर्को कुरा चाहिँ यताको चाहिँ जस्तो माङ्गेना यक जुन हाम्रो कन्सेप्ट छ, लिम्बूहरूको उत्पत्ति थलो,
हजुर।
माङ्गेना यकले चाहिँ के डेपिक्ट गर्छ भने हाम्रो चाहिँ एन्सेस्ट्रल रुटको कुरा पनि गर्छ क्या, यो तपाईँको उत्पत्ति थलो त्यो चाहिँ काठमाडौँसँग चाहिँ जोडिँदैन भन्ने हो।
तपाईँहरूको रिसर्चमा त्यो छ, तर अब कतिले त त्यो पनि भनिरहनु भएको छ होइन?
हजुर हजुर, फरक फरक मतहरू छन्।
यो संरक्षित क्षेत्र भनेको छ, यो कति थियो सुरुवातमा यो विजयपुर दरबारको एरियाहरू, अनि अहिले कति छ, के छ अहिलेको अवस्थाहरू चाहिँ?
यो 2017 सालभन्दा उता चाहिँ अहिले नै जग्गा भनेर चाहिँ कोड गरेको छ। करिबन अहिलेको मूल दरबार, अब यहाँ पनि डिबेट छ। मैले चाहिँ सन् 2017-18 अथवा 2074मा यहाँ ठुलो मुभमेन्ट छ, अहिले भरे चर्चा गरौँला यो नाम पनि कसरी आयो भन्ने। 74मा मैले चाहिँ प्रपोज गरेको थिएँ यो विजयपुर दरबार परिसर अथवा विजयपुर दरबार स्क्वायरलाई चाहिँ तिनवटा लेयरमा डिफाइन गरौँ भन्ने। एउटा कोर एरिया, मूल क्षेत्र जहाँ चाहिँ दरबारहरूको भग्नावशेष छ, सेन्ट्री पोस्ट छ, खलङ्गा छ होइन। अलिकति बाहिर तपाईँको यो आउटर दरबार स्क्वायर बनाउनुपर्छ, त्यसपछि ग्रेटर दरबार स्क्वायर गरेर तिनवटा लेयरमा जानुपर्छ। त्यसो गऱ्यो भने चाहिँ अघिको सुलीकोटदेखि ठिङ्गाबारी पनि पर्छ मोरङमा। अब हाम्रो विजयपुरको एरिया चाहिँ कुनै आडा तलसम्म छ, कुनै डाँडामा छ होइन, 20 नम्बर जानुपर्छ। यो चाहिँ ठ्याक्कै त्यो डाँडाको एउटा पोइन्ट होइन, स्क्वायर भनेको चाहिँ ओभरअल चार कुना हो। पहिला चाहिँ अब कति बेला चाहिँ इनिसियली यो मूल दरबार क्षेत्रको पोइन्ट चाहिँ अब 1.5 बिघा भनेको छ, तर मेरो अध्ययनमा त्योभन्दा सयौँ गुणा हो। किनकि रुखको कटान भएको एरिया नै पहिला त्यो एडिबीको परियोजनाको बेला 6.5 कट्ठा त रुख मात्र काटेको थियो एउटा ट्याङ्की निर्माणको लागि। त्यो डाँडाकै एरिया गऱ्यो भने त यो त सयौँ बिघा जान्छ। सो चाहिँ मलाई लाग्छ त्यो 1.5 बिघामा चाहिँ समेटिँदैन। र हामीले माग पनि गरेका थियौँ। त्यसो भए कन्फ्युजन भयो, के गर्ने भन्दा विजयपुरको हिस्ट्री चाहिँ रिराइट गर्नु पऱ्यो, यसको खोज्नु पऱ्यो। त्यो सँगसँगै यो विजयपुरको दरबारको र विजयपुर दरबार परिसरको चाहिँ एरिया कत्रो हो, त्यसको चाहिँ सीमाङ्कन र नक्साङ्कन गर्नुपर्छ भन्ने हो। र त्यसको लागि चाहिँ अभिलेखीकरण गर्नु पऱ्यो भन्ने छ। केही दिन अगाडि हाम्रो चुम्लुङको एउटा टिम पनि गएको छ, 3-4 दिन अगाडि गएर चाहिँ त्यो माग राख्नु भएको छ। अब स्थानीय सरकारले गर्न सक्यो भने ठ्याक्कै त्यसको एक्ज्याक्ट एरिया चाहिँ आउँछ।
जस्तो यो विजयपुर दरबारलाई नै हो भत्ताभुङ्गे दरबार भनिएको।
हो,
त्यो चाहिँ भत्ताभुङ्गे राजा थियो पनि भन्छ, भत्ताभुङ्गे दरबार भन्छ, त्यो चाहिँ फेरि कसरी जोडियो त?
त्यो चाहिँ अब यो राज्यको शासकहरूले फैलाएको भ्रमहरू, न्यारेटिभ्स त्यस्तो बनाइदियो ताकि इतिहासको जरासम्म नजाओस् भनेर। यो भत्ताभुङ्गे राजाको लथालिङ्गे चाला भन्ने चाहिँ यो बिहार हो न युपीको, त्यहाँ चाहिँ एउटा आहान पनि रहेछ हिन्दीमा, ठ्याक्कै त्यसकै सापट्टि ल्याएर चाहिँ अब यहाँको शासक भनेको पहिलाको गोर्खाली भनौँ न, त्यसपछिको निरन्तरता दिने शासकहरूले चाहिँ यसको सही इतिहासको उत्खनन नगरोस् भनेर विजयपुर पनि भनेन उहाँहरूले। विजयपुर त हामीले मलाई लाग्छ यो 2067 68 सालदेखि हामीले विद्यार्थीहरूको आन्दोलन मार्फत चाहिँ हामीले यसलाई इस्ट्याब्लिस गर्ने प्रयास गरेका थियौँ। अब इमानसिंह चेम्जोङले पनि लेख्नु भएको छ होइन विजयपुरको इतिहास, किराँतकालीन विजयपुरको इतिहास भनेर। अर्को सिएम देवानले पनि लेख्नु भएको छ। जम्मा जम्मा मैले आधिकारिक रूपमा चाहिँ दुईवटा किताब देखेँ दुईजना लेखकहरूको, तर त्यो बाहेक चाहिँ यो जनजीवन स्तरसम्म या स्थानीय सरकारले नै पहल गरेर चाहिँ यसको बारेमा चाहिँ गरेको छैन अहिलेसम्म। अनि यसलाई चाहिँ पुनः स्थापित गर्न हामीले विजयपुर बचाउ आन्दोलन मार्फत यो तत्कालीन विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति मार्फत चाहिँ हामीले यो ल्याएका थियौँ। यसको पनि अब एउटा छुट्टै कहानी छ।
बिचमा चाहिँ भत्ताभुङ्गे नै दरबार भनेर चिनियो त्यो अनुसार।
चिनियो। तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु। 74 सालसम्ममा मैले त्यो पुरातात्विक विभागको चाहिँ रेकर्डहरू हेर्दाखेरि जम्मा 7वटा चाहिँ सुनसरी जिल्लाभित्र पर्छ सम्पदा। यो बाई the way राष्ट्रिय सम्पदामा पर्छ, धेरैलाई थाहा छैन होला। राष्ट्रिय सम्पदाभित्र, तर खण्ड खण्ड गरेको छ, एकमुष्ट गरेको छैन। हामीले चाहिँ एकमुष्ट गरिदिनु पऱ्यो भनेको छौँ। जस्तो कुन कुन पर्छ भने विजयपुर दरबारको भग्नावशेष भनेर गरेको थियो, भत्ताभुङ्गे भनेर।
ए।
त्यसपछि बुढासुब्बा मन्दिर, पिण्डेश्वर मन्दिर, दन्तकाली, तपाईँको विष्णुपादिका, सन्सरी माईहरू लगायत गरेर 7वटा पर्छ। अहिले चाहिँ बढाएर 2टा थपेर 9वटा पनि पुऱ्याउनु भएको छ। अहिले 9वटा पुऱ्याउँदा रिसेन्टली मैले चेक गर्दाखेरि चाहिँ बल्ल 8 वर्ष पछाडि, 9 वर्ष पछाडि चाहिँ विजयपुर दरबारको भग्नावशेष भनेर सच्याएको छ पुरातात्विक विभागले।
ए।
नत्र पुरातत्व विभागमा पनि भत्ताभुङ्गे दरबारै थियो।
भत्ताभुङ्गे नै त्यो कोर्समा पनि त्यस्तै, कोर्सको पनि यहाँ लफडा छ होइन।
ए भनेपछि बिजयपुर चाहिँ भर्खरै मात्र भन्न थालियो।
उनीहरूले एक्सेप्ट गर्नु थाल्यो भनौँ न। यो हाम्रो जागरण आन्दोलन दबाबको कारणले यो पुनः चर्चामा आएर र धेरै इतिहासकारहरू अभियन्ताहरूले यसलाई ल्याएपछि चाहिँ पुरातात्विक विभागको पनि आकर्षण भयो।
अब यहाँभित्र अघि तपाईँले भन्नुभयो नि कतिवटा मन्दिरहरू, बिन्दबासिनी अनि अरू अरू,
विन्ध्यवासिनी, तपाईँको अब बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर लगायतहरू अनि विष्णुपादिका।
दन्तकाली। यो मन्दिरहरू चाहिँ फेरि कसरी, अघि चाहिँ भन्नुभयो कतिवटा त सेनले नै बनाएको थियो भनेर पनि भन्नुभयो नि।
सेनले चाहिँ फर्किने क्रममा बडा क्षेत्रमा बनायो। अब आउँछ विजयपुरमा चाहिँ कसरी हिन्दूहरूको मन्दिर आयो भने हो।
ए कसरी त्यही त त्यो कसरी भयो त?
म मेरो अध्ययनमा चाहिँ बुद्धिकर्ण जब शासन सत्ता उसले लियो 1824 र 1829मा चाहिँ बुद्धिकर्णले चाहिँ यो तुलाराम पण्डित र राम पण्डितको नाममा चाहिँ स्यामोहर जारी गरेको छ। अनि अलिक पछाडि यो गोर्खाको फौज आइसकेपछि पनि त्यहाँको खनालहरू लगायतलाई चाहिँ त्यहाँ मोहरहरू दिएर चाहिँ राखेको छ क्या त्यहाँ। सो किन राखियो भने अब चाहिँ त्यहाँदेखि उसले हिन्दू परम्पराहरूलाई चाहिँ निरन्तरता दिने, मठ मन्दिर बनाउने, त्यहाँको पुरानो मन्दिरहरू दन्तकालीहरू भन्दा पनि गणेश मन्दिरहरू लगायतहरू पनि छ, अहिले पनि छ। तर त्यो मन्दिरमा चाहिँ सेनकालीन ढुङ्गाहरू प्रयोग गरेको पनि छ, त्यहाँ हामीले भेट्यो भने तस्बिरमा। त्यो भनेको करिब 250 वर्षदेखि इमिडिएटली हिन्दूकरणको अभियान चाहिँ सुरु भयो र मठ मन्दिरहरू बनाउने, पुजारीहरू राख्ने लगायत चाहिँ गर्न थाल्यो भन्ने हो।
अब यहाँनिर बुढा सुब्बामा चाहिँ अघि भन्नुभयो त्यहाँनिर चाहिँ उहाँको बुद्धिकर्ण रायको समाधि स्थल भनेर भन्नुभयो होइन।
त्यो चाहिँ हाम्रो तर्क
यसको चाहिँ अब किंवदन्तीहरू पनि धेरै रहेछ है, मैले पनि हेरेको थिएँ धेरै किसिमको नै।
हो। के के सुन्नुभएको छ तपाईँले?
अब त्यो एकलव्यकोदेखि लिएर होइन, श्रीमान श्रीमतीकोहरू, लिम्बू बाजे बजैको यस्तो यस्तो कुराहरू पनि सुनिएको छ, दिदीभाइ दाजु बहिनीको पनि सुनिएको होला होइन। त्यो हो तिनीहरू सबै जोडिएको रहेछ होइन।
शिवजी र गौरीको पनि छ होइन। हजुर,
त्यो एउटा डिस्को छ होइन, डिस्को त्यहाँनिर डिस्को छ नि, त्यहाँनिर चाहिँ कुखुरा र सुँगुरको चाहिँ बलि दिन्छ भन्ने पनि रहेछ नि।
ढिस्को छ। हो।
किन त्यो चाहिँ खास के रहेछ कारण?
मेरो लजिक अब यो ठ्याक्कै म यो प्रमाण नै त दिन सक्दिनँ होइन, तर मेरो लजिक चाहिँ के भने खेवाङ भनेको छ। खेवाङ भनेपछि तपाईँलाई थाहा छ नि होइन, हाम्रो याक्थुङमा चाहिँ यो छथरी खेवाहरू छन्, पशुपन्छी कुखुराहरू चल्दैन क्या।
खेवाङ, खेवा।
खेवा, खेवा या खेवाङ। मेरो तर्क चाहिँ उहाँहरूको तेजोवध गर्ने, किनकि त्यो चाहिँ लिम्बूहरूको चाहिँ टोटेम हो होइन, त्यो नखाँदा जोड्ने हो नि त। पशुपन्छीलाई वर्जित गर्नुको अर्थ चाहिँ खेवाहरूलाई एक बनाउने एउटा टोटेम हो। तर एक प्रकारले उहाँले मान्नु पनि हुन्छ होइन, खानुहुन्न, वर्जित गर्नुहुन्छ। तर शासकले के गर्यो, उसकै त्यो पुर्खाको समाधिमा चाहिँ काट्नु लागेको, त्यसो गर्दा तेजोवध गरेको, त्यो अपमान गरेको भन्ने हो मेरो तर्क। अनि सुँगुर चाहिँ किन काट्यो भने सुँगुर पनि लगभग यो लिम्बूको आङबाङहरूलाई चल्दैन। मेरो तर्क चाहिँ अब यो हुनु पनि सक्छ नहुनु पनि सक्छ। कामदत्त सेन भन्ने त्यो पहिला विजयनारायणको पनि फेरि रानी चाहिँ फेरि लिम्बुनी हो। थाङ्सामा को भन्दाखेरि चाहिँ जो यो याङरूपको थिन्दोलुङ खोयाङको चाहिँ चेलीहरू, मेन्याङ्बो आङबाङको चेलीहरू
विजयनारायण त आफै स्वयं लिम्बू नै हो नि त,
लिम्बू, तर उसले बिहा गरेको चाहिँ आङबाङ
ऊ पनि लिम्बू।
मेन्याङ्बोको पुर्खाहरू। सो त्यसले गर्दा के गर्यो भने त्यहाँ दुईवटा जोडियो क्या। यो कुरा काहीँ न काहीँ सायद उहाँहरू सुनेको पायो होला। अनि तेजोवध गर्नको रूपमा चाहिँ जसलाई कुखुरा चल्दैन त्यसैमा कुखुरा, जसलाई सुँगुर चल्दैन त्यो गर्यो कि भन्ने छ।
ए
एउटा मेरो अब एउटा लजिक मात्र हो। र अर्को कुरा चाहिँ
तर इतिहासमा चाहिँ के छ त यसको बारेमा केही छ लिखित कुराहरू अथवा?
अब यो चाहिँ बलि प्रथासँग पनि हेर्नु पऱ्यो होइन। बलि प्रथा अब लिम्बूमा कहिलेबाट स्टार्ट भयो भन्ने हेर्नुपर्छ। तर ठ्याक्कै हेर्दाखेरि अब हुन त सेनकालीनको प्रभाव र जुन अघि भनियो यो हिन्दू मत धारण गरिसकेपछि त्यहाँबाट पनि छिरेको हुनसक्छ, किनकि शासकले त कन्टिन्यू दिन्छ। फेरि भइदियो के भने विजयनारायणहरूको पुर्खाहरूले आफैले पनि हिन्दू मत धारण गर्यो, उहाँहरूलाई डिस्प्लेस गर्न सक्ने पनि फेरि हिन्दूहरू नै भयो क्या, किनकि सेनहरू र गोर्खा त सबै हिन्दू हो नि त, हिन्दूको पक्षपाती। सो त्यो चाहिँ अब अलिकति त्यहाँ विडम्बना देखियो। तर मलाई लाग्छ काहीँ न काहीँ त्यो बलि प्रथा पनि कन्टिन्युटी चाहिँ यो गोर्खाली सेनाकै थ्रुबाट आयो भन्ने हो।
अहिले पनि हुन्छ त्यस्तै त्यहाँनिर बलि कुखुराको, कुखुरा सुँगुरको चाहिँ बलि पूजा हुन्छ त्यहाँनिर।
अहिले पनि हुन्छ, विशेष गरी शनिबार र मङ्गलबार भिड लाग्छ। दिइरहेछ।
ए ल अर्को फोटो हेरौँ। यो जङ्गल, यसको बारेमा यसो तार घेर पनि गरिएको रहेछ, के छ यसको चाहिँ?
यो चाहिँ पुरानो फोटो अहिले हेर्दाखेरि यो चाहिँ अब धेरैले बिजयपुरको जुन भग्नावशेष भन्छ यसलाई मान्छ, तर अहिले पछिल्लो समयमा
हजुर। ए, दरबारको भग्नावशेष चाहिँ यो हो?
भन्ने चाहिँ बुझाएको थियो। तर अहिले हाम्रो अध्ययनले चाहिँ के देखाउँदैछ भने यो चाहिँ होइन, यो चाहिँ सेन्ट्री पोस्ट, त्यो पहरा जुन त्यो 4-5 जनाको सेनाको टुक्री राखेर पहरा दिन्छ नि, किन यसको उयो मुनतिर र यो 2-3 साइड हेर्नु भने चाहिँ यसको भिरालो ठाउँ छ। दरबार कहिले पनि भिरालो ठाउँमा त हुँदैन। यसको पहरा दिन सुरक्षार्थ बनाएको यो किल्ला हो।
ए ए।
दरबार चाहिँ कहाँ छ भने त्यो एडिबीले खानेपानी बनाउने प्रयोजनको लागि होइन फडानी गरेको ठाउँ एउटा भन्ने हो हाम्रो तर्क भएको थियो 74मा।
पहिला आन्दोलन पनि भएको थियो होइन त्यो विषयमा?
अनि अर्को चाहिँ अहिले यो सुकुम्बासी या बसोबास विहीन परिवारहरू बसेको एरिया चाहिँ भन्ने छ हाम्रो। हात्तीसारको ठ्याक्कै मासतिर चाहिँ बुद्धिकर्ण या चौतारीहरूको दरबार, अनि फडानी भएकोमा चाहिँ विजयनारायण राजाहरूको दरबारको एरिया भन्ने छ। दुईवटा हो स्पट चाहिँ।
यो चाहिँ अहिले कस्तो छ, कस्तो स्वरूपमा छ?
यो अहिले पछिल्लो समयमा यहाँ अब सिलाम सागमा पनि गाडेका छन्, के के साथीहरूले अरू अरू पनि गाड्नु भएको छ। 69 सालमा यो लिम्बू विद्यार्थी मञ्चले यहाँ बिजयपुर स्मारक पनि बनाएको थियो 14 वर्ष अगाडि। अहिले अलिकति यो स्वरूप चेन्ज भएको छ। यो चाहिँ मेरो विचारमा अहिले यसो फोटो हेर्दा यो करिब करिब झन्डै झन्डै घटी पनि 20 वर्ष छेउछेउको फोटो हो यो।
20 वर्ष अघिको।
अझ मैले देख्दाखेरि 57-58 सालमा हेर्दाखेरि यो 1-1.5 फिट चाहिँ माथि नै थियो, यो वाल नै थियो, इँटाहरू सबै चोरी भयो। यो चाहिँ
ए ए ए, इँटाहरू केही छैन, सबै चोरी भयो।
छैन। तर यो मेरो विचारमा यो उत्खनन गर्ने जुन यो ग्राउन्ड लेभल छ नि, ग्राउन्ड लेभलको मुनि चाहिँ फेला पर्न सक्छ
प्रमाणहरू।
इँटाहरू, पुरानो इँटाहरू।
अर्को हेरौँ ल, यो तस्बिरको बारेमा बताइदिनुहोस्।
हो, यो अघि मैले जोडेको थिएँ नि, यो ठ्याक्कै भीमसेन मन्दिर ठ्याक्कै बिजयपुर चोकदेखि अलिकति केही मिटर मासतिर, 15-20 मिटर मासतिर पर्छ यो।
हजुर।
माथि जाँदाखेरि यो देब्रे साइडमा वडा नम्बर 14कै वडा कार्यालयकै ठ्याक्कै सामुन्ने छ यो। यो भीमसेन मन्दिर चाहिँ अब हिन्दूहरूले पछि इस्टाब्लिस गर्यो, अघि नै कुरा गरेँ नि, 250 वर्ष अगाडि हिन्दूहरूको प्रवेश भइसकेपछि त्यहाँको शासकहरूले मन्दिर बनायो। तर ढुङ्गा चाहिँ फेरि कसको प्रयोग गर्यो नि, सेनहरूको अथवा बिजयपुरमा जो जसले शासन गर्यो नि त्यो बेलाको ढुङ्गाहरू क्या यो चाहिँ। अनि तपाईँले आर्टहरू हेर्नुहुन्छ अलिक युनिक छ यो।
ए।
यो पाल परेको छ यतापट्टि यो हेर्नुभयो भने होइन बुट्टाहरू छ। यो बुट्टाहरूले चाहिँ अब हामीले ब्ल्याक आर्ट पनि भनेको छौँ। यो ब्ल्याक आर्ट चाहिँ कहाँ प्रचलन छ भने विशेष गरी यो मुस्लिम र मैथिली कलाहरूमा। त्यही भएर मैथिलीको अघि प्रभाव गरेको थिएँ नि मैले प्रारम्भमा, हो त्यसको छनक चाहिँ यहाँ पनि देखिन्छ, बुट्टा खोप्ने त्यो देखिन्छ। यो ढुङ्गा अहिले एकदमै लावारिस अवस्थामा छ। यसको चाहिँ छ यो
यो ढुङ्गाहरू अहिले पनि छ यसरी नै? यो चाहिँ भीमसेन मन्दिरमा छ भन्नुभयो?
भीमसेन मन्दिरमा छ यो
भीमसेन मन्दिर चाहिँ पछि बनिएको त्यो मन्दिर चाहिँ, तर यो सामानहरू चाहिँ त्यहाँ राखिएको छ।
पछि भनेको सामानहरू छ। यसलाई अब कटिङ गर्यो, कतिपयले त अब त्यो घर घरमा खोज्न थाल्यो भने घर घरबाट निस्किन्छ। कतिले लुगा दिने यो ढुङ्गा बनाएको छ, चप्लेटी बनाएको छ, कतिले सिँढी बनाएको छ होइन, कतिले घरेलु प्रयोजनको लागि बारबेरा गर्नेको रूपमा ढुङ्गालाई प्रयोग गरेको छ। तर यो चाहिँ खासमा पुरातात्विक महत्त्वको हो, किनकि पुरातात्विक विभागले चाहिँ कुनै पनि वस्तु या सामग्री चाहिँ 100 वर्षभन्दा माथिकोलाई चाहिँ पुरातात्विक महत्त्वको रूपमा चाहिँ दर्ज गर्छ। सो यो चाहिँ अब राष्ट्रकै सम्पत्ति हो।
तर किन किन संरक्षण भएन? तपाईँले भन्नुभयो नि सबैको घर घरमा यस्तो कसैले ढुङ्गाको रूपमा प्रयोग गरेका छन् भन्नुभयो, यो संरक्षण किन भएन त?
यसमा त अब हामी सबै नै जिम्मेवार छौँ जस्तो लाग्छ। समुदायमा पनि त्यो आएन। अर्को कुरा अब यो त्यत्रो पहिचानको कुरा उठिरहेको छ होइन, यो पनि एउटा पहिचानको सबैभन्दा ठुलो यो द्योतक हो नि त यो त होइन, प्रतीक हो। किनकि शासन सत्तासँगै सम्बन्धित यी चिजहरू होइन, यी नष्ट हुनु भनेको चाहिँ एउटा इतिहास नष्ट हुनु हो। र यो सम्पदा चाहिँ लिम्बूको मात्र नभएर त्यो एरियामा समग्र 2.5 लाख 3 लाख धरान उपमहानगरपालिकावासीको पनि हो। अझ सबैभन्दा स्थानीय पहरेदार गर्नुपर्छ त्यो धरान 14मा रहेको सम्पूर्ण वडावासीले चाहिँ यसको अपनत्व लियो भने भोलि टुरिज्महरू फ्लरिस्ड हुँदाखेरि यही हेर्न आउने हो क्या हामीले, त्यो भ्यू टावरहरू होइन, ठुल्ठुलो अग्लो बिल्डिङहरू हेर्न आउने होइन,
तर पुरातत्व विभागको पनि त जिम्मेवारी त हो नि।
जिम्मेवारी हो। हामीले चाहिँ खासमा प्रयास गरेर चाहिँ उहाँहरूको अलिक ध्यान चाहिँ त्यो मठ मन्दिरमा छ क्या। फेरि मठ मन्दिरको रेनोभेसनको लागि चाहिँ उहाँले पैसा छुट्याउनुहुन्छ, कहिले धुरी चेन्ज गर्नुहुन्छ, गजुर सुनको लाउनुहुन्छ होइन। तर सबैभन्दा ठुलो पूर्वको त यो एउटा म्यासिभ हिस्ट्री हो, धरानको त लगभग यही मात्र भन्छु म चाहिँ सबैभन्दा ठुलो एक नम्बरको। यसलाई चाहिँ देखाउन सक्यो भने जसरी यसले भेनिस जान्छ होइन, प्यारिसहरू जान्छ या ग्रिसहरू जान्छ, भोलि यो धरान हेर्न आउने चाहिँ यसको कथा, सिभिलाइजेसनको कथा हेर्न आउने हो।
ल अब अर्को हेरौँ है।
यो पिक्चरको बारेमा बताइदिनुहोस्।
यो पनि ब्ल्याक आर्ट। यो ठ्याक्कै हामीले अहिले त्यहाँ एउटा मगर परिवार बसेको छ होला यहाँ, तर उहाँहरूलाई थाहा छैन। यो एउटा यसको मासतिर घर बनाउनु भएको छ। यस्तो लस्कर यस्तो थुप्रै छ यहाँ, दर्जनौँ ढुङ्गाहरू छ। त्यो चाहिँ अहिले सबै पुरिएको अवस्था, झारपातहरूले पुरेको अवस्था।
ए
यो त हामीले अलिअलि गरामा छ, यो गरा बनाएको छ।
यो भित्ताको गरातिर छ यस्तो? ए
यो त वालै जस्तो बनाउनु भएको छ उहाँहरूले,
यो पनि सेनकालीन ढुङ्गाहरू।
सेनकालीन नै हो यो, अथवा बिजयपुरकालीन चाहिँ कम्तीमा पनि बिजयपुरकालीन ढुङ्गाहरू नै
यस्तो ढुङ्गाहरू प्रशस्त देखिन्छ त्यहाँनिर।
प्रशस्तै छ यो, प्रशस्तै।
भनेपछि यहाँ पनि केही न केही थियो नि त पहिला।
किन यो यसको रमाइलो चाहिँ के छ भने यो अहिले धरानमा पाएको ढुङ्गा र यसको बनोट होइन, यसको स्वरूप संरचना केही मिल्दैन, केही मिल्दैन।
केही मिल्दैन?
यो तपाईँको एकदम च्याप्टो होइन, तपाईँको रेक्टेङ्गुलर सेप्समा छ र एकदमै गह्रौँ भएको हुनाले अझै ठुल्ठुलो अब एक दुई ठाउँमा त शिलालेखहरू जस्तो पनि गाडा छ। यो चाहिँ सामान्य व्यक्तिले चाहिँ बोक्नु सक्दैन, यसको लागि निकै सङ्ख्यामा कामदारहरू चाहिन्छ। प्लस अघि भने नि हात्तीहरू लगायतका जनावरहरू प्रयोग गरेर चाहिँ ल्याइएको भनिन्छ।
ए
यो अन्यत्रबाट ल्याएको हो यो
भने त्यो धरानकै, अहिलेको धरान भन्छ हामी, धरानको चाहिँ होइन यो चाहिँ।
होइन, यो होइन।
यो चाहिँ कहाँबाट ल्यायो होला त, के छ अनुमान?
अब यो अनुमान चाहिँ मेरो विचार सायद छेउछेउको ठुलो खोलाहरूबाट पनि ल्याउनु सक्छ, होइन भने यो दक्षिणतिरबाट कहीँबाट ल्याएको हुनसक्छ यो।
त्यत्रो टाढाबाट ल्याउँथ्यो होइन?
ल्याउँथ्यो।
अनि यो जुन बुट्टाहरूको चाहिँ अर्थ चाहिँ के हुन्छ होला?
अब यो झट्टै हेर्दा फुलहरू जस्तो पनि देखिन्छ। अब ब्ल्याक आर्टमा चाहिँ नर्मली यो जनजीवनसँग सम्बन्धितहरू प्रयोग गर्नुहुन्छ। जस्तै मिथिला आर्टहरू हेर्नुभयो भने या मुस्लिमहरूको आर्ट हेर्नु भने चाहिँ सांस्कृतिक जीवनहरू चाहिँ उहाँहरूले खोप्नुहुन्छ। अब कहिलेकाहीँ त्यो एक्टिभिटिजहरू गरिराखेको होइन, तपाईँले हेर्नुभयो भने त्यो मिथिला आर्टमा छ नि, त्यहाँको मैथिली मधेसी नारीहरूको दैनिक जीवनमा गरेको कामहरू होइन, बढार्दै गरेको, टिप्दै गरेको होइन, अथवा बसेर गीत गाइराखेको त्योहरू गर्छ।
हजुर।
अनि यो फुलहरू पनि त्यसरी नै उहाँहरूले चाहिँ बुट्टा चाहिँ कोटमा चाहिँ भर्नुहुन्छ।
यो पनि छ। ल अब नेक्स्ट हेरौँ। ल यो यसको बारेमा बताइदिनुहोस् त।
यो चाहिँ पुरानो यो कागजात हो। तपाईँले हेर्नु भने अब माथि तपाईँले हेर्नु भने त्यो रातोले कोड गरेर भने कति सालको, 1840।
के लेखिएको छ यसमा?
यो चाहिँ एउटा प्रमाण हो। जस्तो यो शासन सत्ता चाहिँ कोसँग सम्बन्धित छ भने 1840 भनेको 1831 पछाडि, करिब 9 वर्ष पछाडि। त्यहाँ तपाईँले माथि एउटा शब्द देख्नुभयो नि लिम्बुवान, हो यो चाहिँ लिम्बू या लिम्बुवानकै राजकाजसँग सम्बन्धित छ भन्ने यो पत्र हो।
हजुर हजुर। यो चाहिँ कहाँबाट, यो चाहिँ अहिले कोसँग छ यस्तो कागजातहरू, कसले राखेको छ?
यो चाहिँ फेदापेहरूसँग भेटियो फेरि
यो चाहिँ अहिले कहाँ छ? यो चाहिँ संरक्षण गरेर राखिएको छ?
यो व्यक्तिगत स्तरमा हुनसक्छ, तर मैले अस्ति एकचोटि हाम्रो अर्जुन दाजुको हेर्दाखेरि चाहिँ उहाँले पनि यो राखिराख्नु भएको थियो यो फोटो। सम्भवतः यसलाई संरक्षण गर्ने तयारीमा होला, यसलाई चाहिँ म्युजियममा ल्याउने कि भन्ने कुरा पनि सुनिरहेको थिएँ। हाम्रो बसन्तपुर लालीगुराँस नगरपालिकामा चाहिँ चौलुङ पार्कमा एउटा म्युजियमै छ, पुरानो कागजातहरू राख्ने, सम्भवतः त्यहाँ संरक्षण गर्नको लागि यो पहल भइराखेको होला।
यो यसमा के लेखिएको छ तपाईँ देख्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ?
अलिअलि देखिन्छ, सामान्य सकिन्छ होइन, तर यो हेर्नुपर्छ।
अथवा यो कागजको चाहिँ खास कुरा चाहिँ के छ, चुरोको कुरो चाहिँ?
यो तपाईँको 1840मा यो बनाएको एउटा कागजात हो। यसले चाहिँ तपाईँको यो घरायसीसँग सम्बन्धित नै यो कागजातहरू हो।
ए घरायसी सम्बन्धी, तर त्यहाँ लिम्बुवान भन्ने शब्द त छ।
लिम्बुवानको एक्जिस्टेन्स शब्द चाहिँ तपाईँको यो 1831मा पहिलोपटक प्रयोग गरे भन्ने छ। भदौ 5 को एउटा लाल मोहर छ। 1831 साउन 22मा एउटा दियो, 1814मा पनि छ एउटा चाहिँ, तर लिम्बुवान नै कोट गरेको शब्द चाहिँ 1831 भदौ 5 को।
ल यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ अब म आफै पनि यहाँ सम्बन्धित थिएँ। यो 2069मा यो साउन 22 जुन चाहिँ यो लाल मोहर, कसैले अब नुनपानी सन्धि लाल मोहर सन्धि भएको, हुन त कतिले अब त्यो सन्धिलाई स्वीकार पनि गर्नुहुन्छ, कतिले मान्नुहुन्न होइन। खैर जे भए पनि एउटा महत्त्वपूर्ण दिनमा चाहिँ यो उद्घाटन गरेको थियो। अब अलिकति साह्रै यो व्यवहारिक चाहिँ भयो। 2068 सालमा चाहिँ एउटा इन्टरेक्सन पनि राखेको थियो लिम्बू विद्यार्थी मञ्चले सुनसरी जिल्ला कार्य समिति मार्फत। त्यो पुस महिनामा भएको थियो इन्टरेक्सन। त्यो इन्टरेक्सनमा चाहिँ हाम्रो दुईजना विद्वान हाम्रो लेखकहरू अर्जुन बाबु माबाङ र अहिलेको हाम्रो डाक्टर कमल तिङ्गलाज्यूले चाहिँ पेपर प्रेजेन्ट गर्नुभएको थियो। अनि त्यसको निष्कर्ष चाहिँ के भने संरक्षण गर्ने भन्ने थियो इन्टरेक्सनको, तर बिचमा केही भएन क्या त्यो स्वीकार नभए चाहिँ ल नि त अब विद्यार्थीले आफै पो गर्नुपर्छ कि भनेर यसलाई के गर्ने त, यसको परिचय त दिनु पऱ्यो, नत्र अघि तपाईँले भन्नुभयो जस्तो भत्ताभुङ्गे मात्र भनिरहेछ, यसको हिस्ट्री त आइरहेको छैन।
उम्, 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 उम्,
सो थोरैमा करिब 300-350 शब्दमा एउटा लेखौँ र एउटा स्मारक पनि बनाऊँ भनेर यो स्मारक बनाएको र छोटकरीमा त्यो संक्षिप्त इतिहास पनि छ त्यहाँ, बिजयपुरको चाहिँ कसरी फर्मेसन भयो अथवा बिजयपुर के हो भन्ने विषयमा त्यहाँ लेखिएको छ।
उम्,
यो जानकारी दिने एउटा स्तम्भ पनि हो।
उम्।
यो बिचमा फेरि तोडफोड पनि भएको थियो, 68 सालतिर तोडफोड भएको थियो, फेरि 69 सालमा,
ए यो पनि? अस्ति अहिले चाहिँ फेरि फेरि रेनोभेट गरेको कस्तो हो यो चाहिँ?
69 साल साउनमा यो 22मा उद्घाटन गरियो।
उम्,
त्यसको केही महिना पछाडि लगभग माघ महिनामा यो तोडफोड भएको थियो। अनि यो निकै लामो समयसम्म यसलाई रिपेयर गरेको थिएन।
उम्,
फेरि 74 सालमा यसलाई फेरि पुनर्निर्माण गरियो, मर्मत गरियो भनौँ न।
उम्। अस्ति तपाईँको भिडियो पनि हेर्दै थिएँ, यहीँ एरियातिर चाहिँ केही चिहानहरूको ढुङ्गाहरू फालिएको भन्ने सन्दर्भहरूकोमा पनि कुरा भइरहेको, खास के छ, के भइरहेछ त्यहाँनिर?
अहिले त्यो त एकदमै अहिले इस्यु भइरहेको छ अहिले धरानमा, तातिएको इस्युमै पर्छ त्यो। त्यो चाहिँ भइदियो के भने ठ्याक्कै हामी चाहिँ अब नियमित रूपमा यो बिजयपुर एरिया चाहिँ भ्रमण गरिबस्छौँ, हाम्रो टिमहरू छ अथवा योसँग सरकार राख्नेहरू, यसो हाइकिङ पनि गरिन्छ बेला बेला, त्यो एरिया पनि हेर्ने।
उम्।
ठ्याक्कै जेठमा, यो अस्तिको जेठ 3 गते चाहिँ हामीले चाहिँ बेवारिसी अवस्थामा भेट्यौँ क्या त्यहाँ च्यानहरू सबै भत्काइएको, करिब करिब 12-15वटा जस्तो भत्काएको छ।
सबै भत्काइएको?
त्यो चाहिँ कस्तो च्यान भने फेरि अहिलेको आधुनिक होइन, पुरानो च्यानहरू, त्यो ढुङ्गाहरू इँटाहरू प्रयोग गरेर, बढी चाहिँ ढुङ्गाहरू प्रयोग गरेको च्यानहरू।
अँ।
अब त्यो हाम्रो अध्ययनमा चाहिँ अधिकांश सबै याक्थुङ लिम्बूकै हो फेरि त्यो च्यानहरू।
उम्,
अब कहाँबाट जोडिन्छ नि, जस्तो विजयपुरमा त पहिला त थिएन नि त होइन च्यान त, 1831 पछाडि विप्लवमा परिसकेपछि 250 वर्ष पछाडिको कुरा गर्दैछौँ हामीले यो।
उम्, उम्,
त्यतिखेर चाहिँ अब यो रुखहरू पनि थिएन, जङ्गल त पछि त घना जङ्गल भएको।
उम्,
तर आधुनिक सहर जुन अगाडि भने 1958 आसपासदेखि जब धरानको आधुनिक स्वरूप सुरु भयो त्यतिखेर लिम्बूहरूको चाहिँ उपस्थिति छ त्यहाँ केही केही घर परिवारहरूको।
उम्,
र अलिक पछाडि बस्ती बढ्दै गएपछि करिबन यो च्यानहरू चाहिँ सायद कतिपय त 100-150 वर्षमाथि पनि जान सक्छ।
उम्,
पुरानो राजकाजको हिसाबले अब एउटा के भनौँ न, एउटा थ्योरी भनौँ न, कन्सपिरेसी थ्योरी अनुसार चाहिँ कतै त्यहाँको शासकहरूले जो त्यो बेदखल भयो उहाँहरूकै होइन च्यान पो बनायो कि भन्ने पनि हुन्छ।
उम्, उम्, उम्।
नभए पनि आधुनिक अहिले चरणमा चाहिँ त्यो च्यानहरू 70देखि 100 वर्षभन्दा मुनि चाहिँ छैन। सो त्यस्तो महत्त्वपूर्ण च्यानहरू चाहिँ भत्काइएको अवस्थामा हामीले त त्यो प्रेस सम्मेलन मार्फत ध्यान आकर्षण नै गराएको छौँ समुदायले, सोधखोज गर्नु पऱ्यो, यसको इन्भेस्टिगेसन हुनु पऱ्यो र यो समाधिको चाहिँ पुनर्निर्माणको लागि चाहिँ स्थानीय सरकार लगायत सरकारवालाहरूले चाहिँ पहल गर्नु पऱ्यो भनेको छौँ।
ए। उम्, उम्।
अब त्यो च्यानहरू व्यवहारिक अवस्थामा चाहिँ अलिकति अब दुःखी चाहिँ बनायो हामीलाई।
तर त्यो मेन चाहिँ त्यो उद्देश्य चाहिँ के हो, अथवा त्यो चिहानको केही चिहानभित्र केही खजानाहरू छ भन्ने पनि होला होइन, पुरानो चिहानभित्र, अथवा त्यो
अब त्यो चाहिँ भत्काउनलाई सोध्नु पऱ्यो त्यो के हो होइन, उहाँहरूले कतै।
ढुङ्गाहरूको पनि लोभ हुनसक्छ होला होइन?
हजुर,
तपाईँहरूलाई चाहिँ के लागेको छ, किन चिहान भत्काइयो त?
अब त्यसको चाहिँ दुई तिनवटा कुरा हुनसक्छ।
अँ,
एउटा कतै तपाईँले भने जस्तो यसको महत्त्वप्रति जानकार भएको व्यक्ति समूहहरूले नै त्यसो गरेको पनि हुनसक्छ, अथवा अर्को चाहिँ जान अन्जानवश कुनै त्यहाँ गतिविधिहरू सञ्चालन गर्दाखेरि, कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यो भुलवश या नियतवश चाहिँ पन्छाएको हुनसक्छ।
उम्,
दुईवटामा एउटा चाहिँ हो त्यो। तर हामीले के भनेको छौँ भने त्यो दुइटै कारणले गर्यो भने त्यो छुनु या भत्काउनु चाहिँ आफैमा दुःखद हो, किनकि त्यो च्यानसँग सम्बन्धित परिवारहरू त अहिले पनि हुनुहुन्छ होइन।
उम्।
समाधिमाथि आक्रमण गर्ने त्यो त एउटा भावनामाथि होइन आक्रमण हो, त्यसको चाहिँ हामीले निन्दा पनि गरेका थियौँ। र पछिल्लो समयमा हामीले त्यो पत्रकार सम्मेलन लगत्तै फेरि हामीले त्यो फिल्ड भिजिट गर्दा चाहिँ अझ यसको कोर एरियामा जाँदाखेरि चाहिँ झन् 150-200भन्दा बढी, मेरो विचारमा त्यहाँ 300-400 बढी च्यानहरू अझै पनि छ क्या अलिक तलतिर चाहिँ, जुन चाहिँ खासमा त्यो बिजयपुर सहर चाहिँ त्यो डाँडा हो क्या।
ए अँ। उम्,
त्यो डाँडा कहाँ पर्छ भने हामीले निशाने मन्दिर भनेको सेउती खोलादेखि पर वार्ड नम्बर 5 कागुनेहरूबाट हेऱ्यौँ भने चाहिँ बिजयपुरको सहरको चाहिँ त्यो भूगोलको चाहिँ पहिचान हुन्छ। पूर्वतिर चेपेर बसेको सहरमा चाहिँ अहिले टाढै टाढ छ क्या त्यो जङ्गलमा, त्यही वरिपरि चाहिँ च्यानहरू चाहिँ भेटियो।
उम्, उम्।
फेरि हामीले थप अनुसन्धान गर्दा
अनि अहिले त्यो चिहानहरू त्यही अवस्थामा छ कि के भइरहेछ?
अहिले तत्काल चाहिँ दुईवटा कुरा उठिरहेको छ। जो कल्प्रिट हो होइन, दोषी हो, उहाँहरू आफै अगाडि आएर त्यो स्वीकार गरेर मर्मत गरिदिनु पर्यो भन्ने छ। साह्रै भएन भने फेरि अर्को उपाय समुदाय नै लागेर चाहिँ पुनर्निर्माण गर्ने कि भन्ने पनि कुरा आइरहेको छ। तर यही इभेन्टले के चाहिँ ट्रिगर गर्यो भने अब बिजयपुरको चाहिँ पुनः यसको चाहिँ अभिलेखीकरण होइन, सूचीकरण गर्नु पर्यो सरकारलाई। अस्ति भर्खर हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई पनि हाम्रो टिमले चाहिँ गएर त्यो ज्ञापन पत्र बुझाएको छ। त्यसै गरी यसको डिमार्केसन भएन, अब चाहिँ यसको टेरिटोरी छुट्याएपछि बल्ल के हुन्छ भने अवाञ्छित गतिविधि हुन पाएन। हामीले अघि कुरा गऱ्यौँ नि, अब यहाँ त पहिचान विपरीत कामहरू पनि भएको छ, यसको ऐतिहासिकलाई तोडमोड गर्ने होइन गतिविधिहरू भएको छ, निर्माणहरू भएको छ, संरचनाहरू बनाएको छ, त्यो सबै आइडेन्टिफाई हुनु पऱ्यो भन्ने छ। किनकि चाहिँ पुरातात्विक महत्त्वको भएको हुनाले। फेरि यो चाहिँ प्राचीन स्मारक ऐन अन्तर्गत पनि यो एरिया पर्छ क्या, 2013 को ऐनले डिफाइन पनि गर्छ।
हजुर, अब यहाँनिर त्यही कुरासँग जोडे जस्तो चिन्डो राखेको विषयमा पनि तपाईँहरूले त्यो विषय पनि उठाइरहनु भएको थियो जस्तो लागेको थियो।
अलिअलि आइरहेको थियो।
जस्तो चिन्डो त्यहाँनिर चाहिँ चिन्डोहरू राखिएको छ, चिन्डोहरू चाहिँ अब राईहरूमा चाहिँ विशेष हामीले सिलाम साकमालाई भने जस्तै अब चिन्डोलाई उहाँहरूले पनि त्यो खालको हिसाबले हेर्नुहुन्छ, त्यो अथवा त्यो महत्त्व छ होइन। अब त्यो त्यहाँ चिन्डो राखेको कुराहरू पनि उठेको थियो, त्यो चिन्डो त्यहाँ राख्नुको तात्पर्य चाहिँ के हो अथवा कसले राखेको अथवा त्यहाँ राख्दा चाहिँ के हुन्छ नराख्दा के हुन्छ, के छ यसको बारेमा चाहिँ?
त्यो चाहिँ मनोविज्ञानसँग सम्बन्धित हो। किन राखियो भन्ने कुरा चाहिँ के हो भने यो 2074 अगाडिसम्म चाहिँ यो एक प्रकारले जो आफूले चार किराँत भनेर दाबी गरिराख्नु भएको छ, अब त्यसमा अब किराँत याक्थुङ जुम्लुङ, किराँत राई यायोखा, किराँत सुनार सेवा समाज र किराँत याक्खा चुम्मा लगायतका संस्थाले भनौँ न एउटा 74 सालमा मुभमेन्ट भयो यो एडिबीको
एडिबीले पानी ट्याङ्की राखेको कुरामा होइन?
6.5 लाख लिटर त्यहाँ ट्याङ्की राख्ने आइयुडिपी प्रोजेक्ट अन्तर्गत, अनि फडानी पनि गऱ्यो त्यहाँ 6 6.5 कट्ठा।
हजुर।
त्यो बचाउनुपर्छ भन्ने एक टिम भयो, जसलाई चाहिँ अब 10 बुँदे भनेर पनि चिनिन्छ होइन, निर्माण गर्न दिनुपर्छ, तर त्यो ट्याङ्कीको स्वरूप चाहिँ संस्कृति झल्किने भन्यो भने कस्तो झल्किने भन्दाखेरि चाहिँ च्याब्रुङको आकार जस्तो, वाबु जस्तो, या कुनै बाजागाजा जस्तो होइन, ढोल जस्तो बनायो भने चाहिँ दिने भन्ने हिसाबले चाहिँ सर्टेन एउटा व्यक्तिहरूले चाहिँ साइन गर्नुभयो। त्यसले के गर्यो भने चार किराँतलाई चाहिँ इन्ट्री गर्यो यो पोइन्टमा,
त्यहीँबाट चाहिँ चार किराँत इन्ट्री भएको भन्ने कुरा हो, नत्र पहिला चाहिँ होइन।
इन्ट्री भयो, फर्मली इन्ट्री थिएन। उहाँहरू आउनुहुन्थ्यो त नाच्नुहुन्थ्यो, तर गाड्ने यताउता चाहिँ गरेको थिएन। यसले के गर्यो, टेन्सन राइज गर्यो। वाबु या चिन्डो या सिलामसाकमा केलाङको के होइन बनाउनु गाड्नु ठुलो कुरा होइन, तर मेरो चाहिँ धारणा के हो भने हाम्रो धारणा चाहिँ सर्टेन एउटा पेरिफेरी हुन्छ क्या कल्चरल प्र्याक्टिस गर्ने पनि। जस्तो म हिन्दूको मन्दिरमा गएर या मुस्लिमको मस्जिदमा गएर आफ्नो क्रियाकलाप गरेर भने के हुन्छ, कल्चरल र रिलिजियस फ्रिडम चाहिँ आफ्नो स्पेसमा गर्नुपर्छ भन्ने हो। इन्क्रोचमेन्ट गर्ने अथवा प्याराकोलोनीलाई चाहिँ बढावा दिने गरी चाहिँ गर्नु हुँदैन भन्ने हो। किनकि हामी आफैले पनि शासकलाई दोष दिन्छौँ किन अमुक जातिलाई होइन, फेरि हामी पनि त्यसै गर्छौँ भने त भएन नि त।
त्यहाँनिर यो एरियामा साकेला नाच्न पाइएन भन्नु खोज्नु भयो?
अनि पाइयो, सबै गर्नुहुन्छ, तर के भने यो चाहिँ कन्फ्लिक्ट हुने एरिया हो नि त। यहाँ के भइरहेछ नि, यहाँ चाहिँ अब सेन्टिमेन्ट जोडियो यहाँ याक्थुङहरूको। सो अलिक बढी अघि भने नि यो अरू ठाउँ जस्तो यो चान्चुने होइन, यो चाहिँ राजधानी बिजयपुर राज्यसँग सम्बन्धित, यहाँ चाहिँ अब इतिहास मात्र नभएर आफ्नो हरेक कुराहरू जोडिएको हिसाबले, राज्य संरचनाको कुराहरू जोडिएको हिसाबले, मनोविज्ञान जोडेको ठाउँ हुनाले यो चाहिँ हाम्रो प्राइम, यो चाहिँ हाम्रो शिर जस्तो अथवा भन्दाखेरि नाइटो जस्तो गाडिएको हुनाले त्यहाँ चाहिँ कुनै पनि कुराहरू गतिविधिहरू सञ्चालन गर्दा अलिक ध्यानपूर्वक चाहिँ गर्नुपर्छ कि समन्वय गर्नुपर्छ कि भन्ने हो। तर यहाँ कन्टेस्ट चाहिँ के भने अब तपाईँलाई सिधै भनौँ, पूर्वमा होइन जस्तो प्रदेशको नामाकरणमा पनि विवाद हुन्छ नि होइन, कसैले लिम्बान भन्छ, कसैले किराँत भन्छ, कसैले लिम्बान मान्दैन किराँत मान्दैन, तर यो कहाँ प्रकट भयो भने हो यस्तो गतिविधिबाट क्या। सिलामसाकमा गाडी हो भने चाहिँ लिम्बान प्रदेश भइजाने होइन, वाबु गाडी भने किराँत प्रदेश भन्नेमा गयो नि त। यो त यो पोलिटिकल भेस्टेज इन्ट्रेस्टले गाइड गर्यो क्या, त्यो चाहिँ गलत हो भने यसले चाहिँ कन्फ्रन्टेसनमा लान्छ। तर यसको रेमेडी के हो, समाधान सहअस्तित्वको सिद्धान्तमा गर्नु पर्यो। जस्तो याक्थुङहरूले या लिम्बूहरूले लिम्बान दाबी गरिरहँदा यो प्राइम ठाउँमा पो अलिकति त्यो सबै हिन्दूहरूलाई पनि लागु हुन्छ, मुस्लिम बौद्ध बुद्धिस्टहरूलाई पनि आफ्नो ठाउँमा यो गतिविधि गर्दाखेरि चाहिँ अलिक ध्यानपूर्वक गर्नु। किन भनेको भने जस्तो वडा नम्बर 17 मा साकेला पार्कमा सालिन्दा हुन्छ त्यहाँ वैशाख पूर्णिमा, त्यहाँ त कुनै याक्थुङ गएर अथवा मगर गएर डिस्टर्ब त गरेको छैन नि, त्यो उहाँहरूको प्राइम एरिया हो क्या, भले त्यो धरानमै पर्छ। सो त्यसरी नै मुस्लिमहरूको पनि एरिया छ होइन, यो पुरानो बजारदेखि मुनितिर त्यहाँ गयो भने डिस्टर्ब गऱ्यो भने के हुन्छ? त्यो राई लिम्बूको एरिया भन्दै डिस्टर्ब गऱ्यो भने होइन, त्यसले त खलल पुऱ्याउँछ नि। हो, साम्प्रदायिक खलल पुऱ्याउने गतिविधिहरू चाहिँ सद्भाव भड्काउने या द्वन्द्व सिर्जना गर्ने सांस्कृतिक गतिविधिहरूलाई नै अलिक न्यूनीकरण गर्नुपर्छ कि भन्ने हो हाम्रो धारणा, त्यो हो।
सिधै भन्नुहोस् न, यहाँनिर चाहिँ राईहरूले साकेला जस्ता क्रियाकलाप उहाँहरूको पर्वहरू मान्नु भएन भन्ने हो तपाईँहरूको बुझाइ?
होइन, पाइन्छ, मेरो धारणा चाहिँ पाइन्छ, तर यसले मनोविज्ञान क्रिएट गर्यो नि त।
त्यही त, त्यहाँनिर त्यो जस्तो चिन्डो भनेको नि वाबु होइन, त्यो गाडेको त्यो राखेको विषयमा पनि त त्यहाँनिर केही त विवाद आएको जस्तो लागेको थियो र नि।
दाबीको यो चाहिँ कस्तो भने अब तपाईँको घर एरिया छ, तपाईँ जानु त सक्नुहुन्छ नि होइन, पाहुना जान पाइन्छ, खानु बस्न पाइयो, तर लाल पूर्जा नै क्लेम गर्ने हिसाबले चाहिँ गऱ्यो भने अलिकति कन्फ्लिक्ट बढ्छ क्या। सो तर यो गतिविधिको मोटिभ चाहिँ हेर्नु पऱ्यो। म अघि मैले भन्दै थिएँ नि, मोटिभ चाहिँ पोलिटिकल मोटिभ भएर आइरहेको छ क्या, त्यो चाहिँ अलिकति अप्ठ्यारो असहजता सिर्जना गर्ने हो। मानेर जस्तो सहअस्तित्वले चाहिँ के गर्छ भने मानिदिन्छ इतिहास, इतिहासको सम्मान गरियो भने, जस्तो म काठमाडौँमा ललितपुरमा बस्दा कम्तीमा मैले नेवारहरूको होइन, नेवारहरूको सभ्यता मान्नु पऱ्यो क्या, अनि मैले आफ्नो प्र्याक्टिस गर्ने। यहाँ पनि म धान नाच्न सक्छु, यालाङ होइन नाच्न सक्छु, केलाङ नाच्न सक्छु, तर कुन मोटिभले नाच्छु भन्ने हो क्या। यहाँको सिभिलाइजेसनलाई च्यालेन्ज गर्ने गरी नाच्छु कि स्वीकार गरेर गर्ने गरी नाच्छु भन्नेमा चाहिँ इन्टेन्सन र मोटिभमा भर पर्छ भन्ने।
त्यो कति साल त्यो एडिबीको जुन विवाद थियो त्यहाँदेखि चाहिँ त्यो चार चाहिँ सङ्घ संस्थाले चाहिँ यहाँनिर आन्दोलन गर्नुभयो, त्यतिखेरदेखि चाहिँ उहाँहरूको चाहिँ
चार संस्थाले चाहिँ होइन, उहाँले चाहिँ साइन गर्नुभयो, विरुद्धमा चाहिँ बरु त्यहाँ पहिचानवादी घटकहरू जस्तो चुम्लुङको धरान नगर समिति, लिम्बू विद्यार्थी मञ्चको सिङ्गो समिति, पहिचानवादी दलमा हाम्रो कुमार लिङ्गदेन नेतृत्वको सङ्घीय लिम्बन मञ्च, तत्कालीन राष्ट्रिय जनमुक्ति पार्टी, जसपा नेपालहरू लगायतले चाहिँ अथवा पहिचानवादी अभियन्ताहरूले चाहिँ यसलाई बचाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो।
ए ए अँ अँ
तर साइन गर्ने एगेन्स्टमा चाहिँ चारवटा संस्थाको
ए उहाँहरू चाहिँ एगेन्स्टमा चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ पानी ट्याङ्की बन्नुपर्छ भन्नेमा थियो।
एगेन्स्टमा प्रोजेक्टको फर्ममा बन्नुपर्छ भन्ने।
ए
त्यो 18 बुँदे अहिले पनि ड्राफ्ट हामीसँग छ, त्यो उहाँहरूले जुनै पनि बेला त्यो हामीले प्रड्युस गर्न सक्छौँ।
ए ए ए
त्यसले कन्फ्लिक्ट भयो, तर अब त्यसको रेप्रोक्रेसन भनेको चाहिँ यसको अब प्रभावहरू चाहिँ यसरी आयो क्या।
हजुर ए
पछिल्लो समय यो गतिविधि भएको चाहिँ धेर भएको छैन, 2-3 वर्ष भयो यसरी त्यसरी इन्ट्री गरेको थिएन। उहाँले बुझिरहेको थियो यो एरिया अलिकति बढी याक्थुङकै हो, ल मानिलिउँ हाम्रो नि तर्क हो, ल किराँतै भन्नुहोस् होइन, तर किराँतमा पनि कसको हो भन्ने त क्लियर हुनु पऱ्यो नि त। म खोटाङको साल्पा सिलिचुङमा गएँ भने त्यो त किराँतकै हो, तर कसको हो भन्दा त खम्बुहरूको, खम्बुमा पनि कसको भन्दा त्यहाँ त चाम्लिङहरूको होला नि त होइन। त्यो त्यति चाहिँ क्लियर गर्नुपर्छ कि आफ्नो पोलिटिकल जियोग्राफी या कल्चरल जियोग्राफी चाहिँ क्लियर हुनुपर्छ भन्ने हो।
यो नै यो ऐतिहासिक सांस्कृतिक सवालमा चाहिँ राई र लिम्बू बिच चाहिँ सधैँ विवाद हुन्छ होइन?
हुन्छ, भइरहेछ हरेकमा, तर हामीले
किन किन यो विवाद भइरहेको छ? अब यो प्रश्न गर्दा यहाँ गाली पनि आउन सक्छ, तँ चाहिँ राई र लिम्बू फुटाउने भइस है भन्छ कि, अचम्म लागेर आउँछ होइन।
आउँछ होला अब कमेन्ट सेक्सन।
भएका कुरा विवादित कुराहरूलाई त टेबलमा ल्याएर टक गरेर बरु यसको समाधान त गर्न सकिन्छ होला नि, तर केहीले त्यो खालको पनि भन्नुहुन्छ क्या, यहाँ फुटाउने काम गर्यो यताउता भन्ने खालको पनि कुराहरू आइरहन्छ क्या।
यो चाहिँ मलाई एउटा उदाहरण दिन्छु है, जीवजन्तुमा अब नेचरबाट पनि सिकौँ न होइन, हामी त उन्नत भएको होमोसेपियन्सहरू सहअस्तित्वको नाममा, मिलनबिन्दुको नाममा साँप र भ्यागुतालाई एकै ठाउँ राख्यो भने के हुन्छ, अथवा भेडा र बाख्रालाई एकै ठाउँ होइन, कुखुरा र हाँसलाई, नेचर अलिकति फरक हुन्छ कि उनीहरूको खाने तरिका होइन, चालढालहरू। सो समायोजनको नाममा अथवा सद्भावको नाममा चाहिँ नेचरभन्दा एगेन्स्ट पनि जानु हुँदैन जस्तो लाग्छ। अनि हामी चाहिँ अलिक मोरओभर हामी लिङ्ग्विस्टिक र कल्चरल सोसियल ग्रुप हो जस्तो लाग्छ क्या समुदायहरू प्रत्येक। जस्तो खस आर्यको पनि आफ्नै छ।
छ।
म बनारसमा गएर चाहिँ त्यहाँ सुँगुर काट्यो भने के हुन्छ होइन, केदारनाथमा गयो भने, अथवा मुस्लिमको मक्का मदिनामा गएर चाहिँ मैले गोस्पेल गाएँ भने के हुन्छ होइन, मैले आफ्नो प्र्याक्टिस गरेँ नि हो। तर अघि नै मैले के भनेको नि, आफ्नो सर्टेन स्पेस, सेफ स्पेस चाहिँ चिन्नु पऱ्यो क्या। अर्को समुदायलाई अलिकति त्यो ह्युमिलेट फिल नहोस् होइन, अनि अथवा अलिकति बढी असुरक्षित महसुस नहोस् भन्ने हो। पूर्वको तपाईँको इलाममा जानुभयो भने लेप्चाहरू 3000 3500 मात्र हुनुहुन्छ, हामी राई लिम्बूहरू त्यहाँ झन्डै 1 लाखभन्दा माथि छौँ। राई लिम्बू गएर चाहिँ त्यहाँ गतिविधि गर्दै भने के हुन्छ उहाँहरूको आफ्नै ठाउँमा? एक किसिमले उहाँहरूले त कोलोनाइज्ड फिल गर्छ नि, हो त्यो चाहिँ हामीले याद गर्नुपर्छ भन्ने त्यो सबैमा लागु हुन्छ। खस, आर्य, याक्थुङ, खम्बु होइन, मधेसी, दलित शिल्पी, मुस्लिमहरू। अनि स्वअस्तित्व एउटा हो, तर स्वपहिचान एउटा हो क्या। अनि स्वपहिचान भनिराख्दा अर्कोको पनि पहिचान छ, त्यो चाहिँ स्वअस्तित्वले डिफाइन गर्छ। यो गतिविधिहरू पनि त्यही हो। हामीले जस्तो यहाँ सिलाम साकमा बनायो होला, स्मारक बनायो, त्यो स्वपहिचानको सिद्धान्तले ड्राइभ गरेर भयो। उहाँहरूको एरियामा पनि उहाँले गर्दा आफ्नो एरियामा गर्ने हो क्या। तर अब अहिलेको आधुनिक समाजमा त त्यो कुराहरू विघटन भइसक्यो, एउटै समुदायको छैनौँ नि त होइन, 100% मिक्स सोसाइटीमा बसिसकेपछि त्यसलाई पनि ख्याल गर्ने, तर त्यो भूमिसँग ऐतिहासिक सम्बन्ध राख्नेहरूको चाहिँ भावना चाहिँ कदर गर्नुपर्छ भन्ने लाग्छ।
अब यो सिलाम साकमाको सवालमा पनि केही विवादहरू पनि आउँछन् कहिलेकाहीँ होइन, जस्तै राईहरूको नाकछुङ भनेको पुजारीहरू होला सायद, उहाँहरूले पनि प्रयोग गर्नुहुँदो रहेछ। तर अब लिम्बूहरूले चाहिँ यो लिम्बूको मात्र हो पनि भनेका छन्। यो खास के हो, यो सिलाम साकमा चाहिँ कसरी यसलाई चाहिँ बुझाउनुहुन्छ तपाईँ?
अब हुन त म त्यस्तो मुन्दुमको एक्सपर्ट त होइन, तर मैले बुझेको चाहिँ अहिले प्राइम जस्तो कल्चरल सिम्बलको रूपमा चाहिँ अलिक याक्थुङ या लिम्बूले ओन गर्यो भन्छु म।
तपाईँले बुझेअनुसार।
हुन त यो खासमा चाहिँ यो रङ अहिले आएको चाहिँ धेर भएको छैन, यो कहिलेदेखि भने 67 साल करिबन त्यस्तै 15, 16, 17 वर्ष मात्र हुँदैछ विभिन्न कलर्समा आएको। यो चाहिँ आधुनिक प्रयोजनको रूपमा ब्याजको रूपमा प्रयोग गरेर आएको। तर त्योभन्दा अगाडि चाहिँ यो सेतो होइन काँचो धागाको रूपमा चाहिँ साम्बा अनि हेवाहरूले चाहिँ तङसिङ गर्दाखेरि चाहिँ बनाउनुहुन्थ्यो यो मृत्युको बाटो छेक्नको लागि।
काँचो धागो।
तर खम्बुहरूको पनि त्यो चाहिँ देखियो, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्ने हो क्या, अनि त्यसको फिलोसफी चाहिँ के हो भन्ने हो। त्यसो त मेक्सिकनको हुचिल जातिसँग नि मिल्छ सिलामसाकमा, चाइनामा पनि छ, भियतनाममा पनि छ। तर भियतनाम, चाइनिज र त्यो मेक्सिकनको हुचिलले व्याख्या गरेको जीवन दर्शन, विश्व दृष्टिकोण चाहिँ याक्थुङसँग मिल्छ कि मिल्दैन भने त्यसले म्याटर गर्छ क्या, फरक चाहिँ त्यो हो। कहिलेकाहीँ बाजागाजा मिल्न सक्छ, हामीले च्याब्रुङ जो बजाउँछौँ के त्यस्तै आकारको अर्को बाजा पनि छ नि त, तर बिट र रिदममा भर पर्छ।
छ, मिल्छ।
अनि त्यो पछाडिको कथाहरू, त्यो पछाडिको आख्यानहरू चाहिँ मिल्छ कि मिल्दैन, त्यो चाहिँ मिल्दैन भने चाहिँ हामी फरक भयो भन्ने मेरो तर्क चाहिँ। अनि अर्को कुरा चाहिँ सिलाम सागमा अलिक बढी याक्थुङ थ्रुबाट पपुलर भयो, त्यो भएर अलिक स्वाभाविक रूपमा यसको दाबी अगाडि हुन्छ, पछाडि अरूले पनि फलो गर्नुभयो। अहिलेको हाम्रो सम्मान्य प्रधानमन्त्री बालेन शाहसम्मले लगाइदिनु भएपछि त्यो त सबैको भयो होइन। बलिउडको सेट्समा पनि गएको छ, हलिउडमा पनि जाने तर्खरमा छ। सबैले लाउनु एक्सेप्टेन्सको चरणमा जानु एउटा कुरो, तर यसको बौद्धिक प्याटर्न, इन्टेलेक्चुअल प्रपर्टीको हिसाबले चाहिँ अलिक बढी याक्थुङले व्याख्या गर्यो कि भन्ने हो मेरो तर्क चाहिँ। सो त्यही भएर उसलाई अलिक बढी त्यो सरकार हुन्छ, उसलाई अलिक त्यो कुराले छुन्छ भनौँ न, अरूले चाहिँ अब दाबी गर्दाखेरि त्यो भएको मलाई।
हजुर, लगभग हामीसँग यति नै होला, के छ थप्नुपर्ने कुराहरू?
होइन ठिक छ, आज एकदमै यो तात्तातो विषयमै कुरा भयो, बिजयपुरको विषयमा।
विशेषतः हामीले बिजयपुरसँग नै रिलेटेड कुराकानीहरू गऱ्यौँ र अब यसमा राई र राय पनि एउटै हो भनेर बुझ्दो रहेछ कि कतिपयले चाहिँ फेरि राई र राय।
राय हो, राय त कस्तो भने जस्तो हाम्रो वंशावली तपाईँको पनि होइन, तपाईँ यङ्या अब वंशावलीहरूमा पनि छ। राय चाहिँ 6-7 पुस्ता अघि भने नि सेनको इन्ट्री भएपछि हाम्रो पनि त्यो उदिम सेनहरू के केसँग जोड्दाखेरि झन् 6-7 पुस्ता राय नै छ प्रत्येक याक्थुङकोमा छ। तर राय भने खम्बु चाहिँ होइन, खम्बु हुनु र राय भने फरक हो। तर हामी राय याक्थुङ, किनकि त्यसो भने त ऐश्वर्या राय पनि हाम्रो चेली हुनुपर्ने हो नि त होइन, होइन मोहम्मद इफ्तिकार राय भन्ने छ, ऊ त मुस्लिम हो, आर्य हो। सो खम्बु चाहिँ बढी सांस्कृतिक होइन मिश्रित परिचय हो, राय चाहिँ पोगरी, त्यो चाहिँ एडप्टेड। अनि अर्को कुरा तपाईँलाई भनिहाल्छु यो पोडकास्ट मार्फत, हाम्रो आइडेन्टिटी धेरै हुनसक्छ तर दुईटाले डिफाइन गर्छ, एउटा स्वनाम र परनाम। लिङ्ग्विस्टिक हिसाबले चाहिँ एन्डोनिम भन्छ, हामी चाहिँ याक्थुङ भयौँ। अब एक्जोनिम परनाम चाहिँ जस्तो हामीलाई सेनले राय भन्यो होइन, तपाईँको गोर्खा या पृथ्वीनारायण शाहको वंशजहरूले हामीलाई लिम्बू भन्यो, पछाडि सुब्बा पनि भन्यो, अझै बेग्ला नस्लको आर्यहरूले हामीले किराँत भन्यो, किराँत पनि हो तर कसले उनीहरूको पर्सपेक्टिभबाट, तर हामी आफूले चाहिँ आफूलाई भन्छौँ कि भन्दैनौँ क्या।
सुब्बा सुब्बा पनि भन्यो होला।
र हाम्रो त्यो ओरल स्क्रिप्चर हिस्ट्रीमा छ कि छैन भने त्यो चाहिँ हो। जस्तो हामीले हियाएर होइन हेपेर हामीले काला जातिलाई त भन्छौँ नि त होइन, हप्सी भन्छौँ के भन्छौँ, तर उहाँ नाइजेरियाले आफूलाई भन्छ त भन्दैन नि त।
भन्दैन।
सो अरूले दिएको टर्मिनोलोजी र आफूले आफूलाई डिफाइन गरेको फरक हो भन्छु। अनि खम्बुहरूले पनि त्यो बेलामा बुझ्दा राम्रो भन्छ।
हुन्छ, मैले चाहिँ आज विशेष बुझ्न खोजेको चाहिँ यो विजयपुरमा चाहिँ अगाडि चाहिँ को थिए त भन्ने कुरा होइन। मैले त धेरैले भनेको चाहिँ सेनहरूले राज्य गर्थे भन्ने कुराहरू बुझेको। अब तपाईँहरूले यो याक्थुङहरूको कुराहरू पनि उठाइरहनुहुन्छ, आज चाहिँ क्लियर भयो जस्तो लाग्यो। सुरुमा कसले त्यहाँनिर राज्य सञ्चालन गरेका थिए, सेनहरू कसरी आइपुगे, बुद्धिकर्ण राय को थिए भन्ने खालको कुराहरू चाहिँ बुझ्यो। र यो एकदमै महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई एकदमै धेरै धन्यवाद।
हुन्छ, यहाँ लगायत सम्पूर्ण पडकास्ट परिवारलाई ल हस्।
हस्, thank you.